डाइरेक्ट छ नि पत्रकारहरू यो केपी भन्ने नामले नै छ नि देश ध्वस्त बनाएको छ, थाहा छैन भने। अब यहाँ छ नि मेरो छेउमा आएको छ नि, अब केपी भन्नेलाई छ नि गाडी छ नि फिर्ता गाडी दिनुपर्ने र ज्वाइँ हो, गाडी दिनुपर्ने ज्वाइँ हो। जनताको यत्रो करले छ नि उहाँ अहिले भर्खर गएँ म स्वास्थ्य मन्त्रालयमा होइन, एउटा चालक छ नि किडनी दुवै किडनी फेल भएको, के भन्छ त्यहाँ डाइरेक्टरले? अब यहाँ छ नि अर्को बिमारी मरेपछि अनि त्यो बिमारीले ठाउँ पाउँछ रे। किडनी बिमारी फेल भल अनि छ नि मुटु बिमारीहरूलाई यही हो, अनि खालि लुटेर खानु मात्रै सिक्ने
त्यो त हो कि, तर तपाईँलाई त तपाईँकै नेताले तपाईँलाई चिनेन नि, तपाईँकै नेताले तपाईँलाई चिनेन,
होइन। के त्यो त के त्यो त भने जनता गरिब जनतालाई मारेर गरिब जनताले जहिले कर तिरेर यिनीहरू पाल्नु पर्ने।
केपी खनालले तपाईँलाई चिनेन क्या?
को केपी खनाल भने सुकुम्बासीको घर बनाउने भने मेरो बाबाले बनायो भने?
तपाईँहरूको नेता राजसभाको सांसद, राजसभाको सांसद होइन
अस्ति यो सांसद हुनुभन्दा पहिले यो माइती घरमा छ नि 1.5 फुटको छ नि 5 फुट उफ्री उफ्री कराएको थियो नि, आज छ नि यातायातको छ नि चालक छ नि उपचारमा जाँदा त्यो छेउमा नचिने जस्तो यसरी बस्छ।
ए सर, तपाईँले कसैको हाइटलाई लिएर यसरी लालछाना लाउन मिल्छ?
हजुर, किन
कति फुट के फिट भनेर यसरी कालो गोरो यसरी बणामा जानु मिल्दैन?
किन 282 जना छ नि नेपाली जनताको है, नेपाली जनताको उनीहरू छ नि अब घरको होइन, अनि
होइन? हाइट सानो मान्छे सांसद हुन नपाउनु यो देशमा।
ए तेर्का छोड्नु अस्ति 40 इन्चीको भेटेर आएँ मैले भने
अन्त हाइटले त काम गर्ने होइन नि त, हाइटले त काम गर्ने होइन नि त।
होइन छ नि स्वास्थ्य क्षेत्रमा छ नि न्याय र छ नि स्वास्थ्यमा सेवा त दिनु पर्यो नि, दिनु परेन? त्यो भएर छ नि यातायात स्वास्थ्य शिक्षा एकदम महत्त्वपूर्ण कुरा र त्यो माथि अनि घाँस बाँस कपास छ नि उठाइदिने अनि आफ्नो मल चाहिँ छोडिदिनु पर्ने, त्यो त्यहाँ पनि लाउनुपर्छ गङ्गटा, गङ्गटा त्यहाँ पनि लाउनुपर्छ है फेरि होइन। अब जेसिबी लगायो भने छ नि हाम्रो यहाँ छ नि अब भिरभिरमा छ नि खोस्रेर छ नि भर्खर छ नि एकजना छ नि
राजसभाको सांसदको घरमा चल्दैन अरे क्या, रोक्यो क्या, ठ्याक्कै त्यो इन्जिन बिग्रियो क्या हो।
स्काइबेट छ नि। हेर्नुहोस् पत्रकारज्यू, एउटा कुरा के हो भने नि देश र छ नि जनताको बारेमा छ नि कुरा गर्नुहोस् है, त्यो के मलाई नसोध्नुहोस्।
यो देशको मान्छे होइन केपी खनाल, केपी खनाल
को हो नेपाली जनताको छ नि स्वस्तिक चिन्ह लिएर गएको छ होइन, आफू दोषी छ भने छ नि कारबाहीको भागीदार हुनुपर्छ, सानो पूर्व नै छ नि गल्ती छ भने सजायको भागीदारी भए त 5 चोटि त गइसक्यो त।
कि बाहिरको अन्त्य देशको हो?
देशको छ नि जनतालाई न्याय र छ नि गरिबीपनको छ नि न्याय दिनु पर्यो भनेर गएको छैन नि हिजो यहाँ उफ्रिनेहरू, अनि उफ्रिनेहरू मुख पटाएको छ नि सारी, ए भोलि हामी पनि जाउँला त्यहाँ होइन। अहिले पो राजद्रोहको मुद्दा बोके पीडितले छ नि
होइन त मान्छेले के भन्न थाले भने तपाईँ यहाँ माइती घरमा आउने चाहिँ बालेन सरकारको विरोध गर्न मात्र हो कि भन्न थाले, के हो यो?
कसले विरोध गरेछ? विरोध कसले गरेछ? पत्रकारले चाहिँ गरेछ, पुरुषले गरे होइन।
तपाईँ बालेन
राम्रोलाई राम्रै भन्ने हो होइन।
सरकारको विरोध गर्नु भएको छैन?
होइन, कहाँ विरोध गरेँ मैले?
अस्ति यातायातको विषयमा बोल्दाखेरि गरे हो छैन बालेन सरकारलाई?
कसलाई? यातायातमा मन्त्री चाहिँ विज्ञ आउनु पऱ्यो भने त्यो 36 इन्चीको बोल्ट खोल्ने, हुल्पना उठाएर छ नि लिभर यसरी यसरी तानेर छ नि मेहनत गर्न आउनु पऱ्यो भने।
1.5 फुट उफ्रियो चाहिँ किन भने त अनि?
ए पढ्या मान्छे भएन।
1.5 फुट उफ्रियो चाहिँ किन भने त अनि?
यो चालक छ नि उपचार गएको त्यहाँ देख्दाखेरि पुरोछाने दाइ के कसो भन्नु सक्दैन। हिजो त पुरोछाने दाइ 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 भने मिडिया खोजेर यसरी आउँथ्यो त छेउछाउ उफ्रिनलाई।
अहिले चिनेन।
अहिले चाहिँ बिमारी लिएर चाहिँ सेवा गर्न जाँदाखेरि सबैको छ नि उ गरेर भोलि अर्को पनि पाउला होला, म पनि जाउँला। तर छ नि त्यहाँ गरिब छ नि किडनी खुस्किएको गए डाइरेक्टरले चाहिँ त्यहाँ ठाउँ पाउँदैन, मरेपछि अनि तपाईँको बिमारी पाउला भनेपछि ए म त्यो मान्छे मर्ने कुरी बस्नुपर्ने, अनि त्यो ऊ मर्ला कि ऊ मर्नुभन्दा 1-2 घन्टा अगाडि मेरो बिमारी मर्ला कि भनेर म त्यो कुर्नुपर्ने वीर हस्पिटलमा, यही हो।
तपाईँले त्यहाँ थर्काउनु भएन अनि? तपाईँ त निकै कडा बोल्नुहुन्छ।
थर्कायो भने छेउछाउमा मामाहरू फेरि टन्नै लिएर हिँडेछन्। उहाँ चाहिँ मैले भने त स्वास्थ्य मन्त्री छन्, कुनै मन्त्री पनि खुल्ला हिँड्नुपर्छ। स्वास्थ्य क्षेत्रको छ नि कसले चाहिँ फोहोर फालेछ त्यो टिपेर हिँड्नु सक्ने मन्त्री हुनु पर्यो। लामा लसर के हो त्यहाँ? डाक्टरहरू छ नि के बढुवा के त पाउँछ भनेर उहाँ छन् यत्तिकै भिड बरियाती जस्तो।
आन्दोलन गरिरहेको छु, तपाईँको वरिपरि पनि छन् है।
अहिले पनि पुरानो जस्तै छ, चेन्ज भएको छैन।
को छ नि यो मुखले चाहिँ आवाज उठाएको गर्दैन भने अब छ नि गरेन भने त रोडमा सुत्नु जाने हो त्यहाँ।
तपाईँको अलिकति के यहाँ सुन्नु न, ऋषि धमलालाई के भन्न चाहनुहुन्छ?
कति चालक आउँछ त याद भइहाल्छ। कसलाई त्यो व्यक्तिगत कुरा नगर्नुहोस्, पत्रकारको कुरा पत्रकारले गर्नुहोस्।
ऋषि धमलालाई तपाईँले अघि किन गर्नुभयो त्यसो भए?
छ नि यहाँ छ नि हाम्रो छ नि यहाँ के खनालो छ नि उहाँ देवीका खनाललाई छ नि हिजो छ नि सेलिब्रेटी हिसाबले छ नि टक्क आएर हतार हतार बोकेर लगेर यो गर्छु त्यो गर्छु तुरुन्तै सुमन थापा समाउँछु भनेर चाहिँ हिजो हामीलाई पनि ट्याक्सीको भोलि भोलि नै तपाईँहरूको माग पुरा हुन्छ भनेर जहिले सेलिब्रेटी दिने ला शरम छैन तेरीमा दुनियाँ।
तपाईँले
हट ल भयो ल ल पत्रजीहरू ल ल।
विरुद्धमा बोल्नु
किन विरुद्धमा सत्य बोल्नु पाउँदैन भने दाजुभाइ हुन् हामी।
दाजुभाइ हो फेरि।
भोलि छ नि सेवा सुविधा र छ नि जागिर गइसकेपछि कहाँ जान्छ? ए सानो सर आउनुहोस् न चिया खाउँ भनेर एक ठाउँ आउँछन् भने
तपाईँलाई चिया खानको लागि तपाईँलाई आग्रह
चिया खान होइन भने दाजुभाइको सद्भाव भने होइन, हाम्रो सुरक्षाको लागि हो। यहाँ त छ नि यहाँ नेपाल सरकारको ऐन कानुनभन्दा उल्टो ऐन कानुन गरेर जनतालाई दुःख दिएर छ नि सबै उफ्रेका हुन्छन्। ऊ हेर त यी बिचरा पढ्ने बेलामा हेर्नु न, त्यो छ नि चेल पार्क मसिर छ नि पाइलट कलम घुमाउने ठाउँमा छ नि यहाँ बसेर छ नि जिन्दाबाद जिन्दाबाद गर्नु परिरहेको छ। ए विद्यार्थीको छ नि ऊ सरकारले चटक्क छ नि गर्नु पर्दैन। अनि यहाँ दुर्घटना भएको यो छ नि सुमन थापा भन्ने छ नि यो वडा अध्यक्ष, यसलाई चाहिँ तुरन्तै समाउनु पर्यो। अनि ऋषि धमला भन्ने कहाँ गएको? जहिले सेलिब्रेटी मात्रै हो क्या ऋषि धमला? अब 12 भाइबाट 25 भाइमा पर्छ है क्या ऋषि धमला? यहाँ अस्ति लगेर उपचार गर्नु पर्दैन, बिमारी फेरि यहाँ आएछ। अनि लाल विक्रम मान्यज्यू लाल विक्रम थापालाई मैले सिंहदरबार गेटको अगाडि भनेको थिएँ, यहाँ आइसकेपछि हतार हतार ऋषि धमला यहाँ सेलिब्रेटी बनेर बोकेर गएको थियो, कहाँ गयो? तुरुन्तै सुमन थापालाई समाउँछु भन्थ्यो, कहाँ गयो भने सुमन थापालाई समाउने मान्छे ऋषि धमला भन्ने। अनि सेलिब्रेटी र चाहिँ जनतालाई अन्धभक्त आलुको चस्मा ल्याएर ठुल्ठुलो आश्वासन दिएर अनि यसरी छ नि खालि सिंहदरबार गएर छ नि। अनि
रौतहट जानुभएको रहेछ, अहिले एयरपोर्टमा आउनु भएको अरे।
कहाँ? अनि जानु नि त बोक्नु पठाउ लिएर,
दिउँसो आउँछन् होला यहाँ।
उहाँको आफ्नै गाडी छ, उहाँको आफ्नै गाडी छ,
पठाउ लिएर जानु कहाँ कहाँ? अस्ति गाडी उहाँ छ नि रौतहटबाट छ नि तपाईँको छ नि जिरो ब्यालेन्समा छ नि आलु मात्रै हालेर पठाइदिएछ।
पठाउ चढ्नु पर्दैन हो र भने
उहाँ उखु काट्न कता कता के के गरेर गएको थिएँ होइन, जनता लाटो छैनन् लाटो छैनन् भने।
अहिले आलु मात्र छ हो।
कति भोट आएको एकचोटि सोध्नु त।
कति आयो त ठ्याक्कै भनिदिनुहोस् त।
त्यो पत्रलाई थाहा छ, मलाई थाहा छैन।
अनि ऋषि धमला चाहिँ तपाईँले के भएर चाहिँ यति धेरै मन नपरेको क्या?
मन नपऱ्यो भने यस्तो छ नि सुमन थापालाई छ नि भोलि छ नि ल्याएर उपचार गराउँछु भनेर हाम्रो बहिनी छ नि पीडित छ नि देविका खनाल होइन, सुन्दर हरेछ 7 मोरङ, सम्पर्क नम्बर भने त यहाँ रामधुनी 3 का जुन छ नि सुमन थापा छ नि उहाँलाई चाहिँ वडा छ होइन, हुनेहरूको मात्रै हैकम हो यो देश भने, गरिबले बाँच्ने अधिकार छैन भने। अनि जो जो छ नि लोगो लगाएको छ तिनीहरूको चाहिँ नि सुकुम्बासीको छ नि ड्याङ ड्याङ भत्काउने, हुकुमबासीको भत्काउ, सुकुम्बासीकोलाई चाहिँ व्यवस्थापन गर, अनि लोगो लगाउनेकोहरूको चाहिँ घरै नभत्काउने, यस्तो पनि हुन्छ भने ट्याङ्का ड्याङ लगाऊ त्यहाँ।
ऋषि धमलालाई के भन्न चाहनुहुन्छ त्यसो भए? यहाँ सुन्नु न,
यो अहिले लगाएन भने 5 वर्षपछि फेरि पूर्व छानेले लगाउँछ।
अदालतले रोक्यो अरे क्या अहिलेलाई।
पूर्व छानेले अहिले चाहिँ नि एउटा छ नि दाँत भएको गङ्गटा लगाएछ, पूर्व छानेले छ नि एकैचोटि चारैतिर दाँत भएको छ नि गङ्गटा लगाएर घ्राप्पै एकैचोटि घरै उठाएर चाहिँ थपक्कै छ नि फालिदिन्छ।
डाइरेक्ट जाने कि के जनताले चुनेपछि जाने?
कसले?
तपाईँ
मलाई पनि जनताले ल्याउला नि त।
गङ्गटा लाउन तपाईँलाई जनताले चुन्ला नि त। अनि
किन तपाईँको घरमा पनि ड्राइभर छ है, सबै नेपालीको घरमा चाहिँ ड्राइभर छ, स्कुटी चलाउने पनि ड्राइभर, बाइक चलाउने पनि ड्राइभर, सानो गाडी चलाउने पनि ड्राइभर होइन, ठुलो गाडी चलाउने पनि ड्राइभर होइन, सबैले छ नि।
साइकल चलाउने ड्राइभर,
अहिले यो जुन राजसभा छ नि यो बालेन सरकारलाई छ नि बलियो बनाउन चालकको ठुलो हात छ।
देश चलाउने झन् ठुलो ड्राइभर
हेर्नुहोस् के तपाईँको मोबाइल र तपाईँको क्यामेरामा छ बालेन सिटी भनेर, हाम्रो त टडकमा छ बालेन सिटी, बसमा छ बालेन सिटी, इभी गाडीमा छ बालेन सिटी।
भनेको त्यहाँ बोकेर हिँड्नु भएको छ।
हिँडेछ नि त। सिंहदरबारमा मान्छे बसे पनि मूर्ति छ नि गाडीको अगाडि पछाडि लिएर छ नि सिसामा छ नि टाँसेर बालेन सिटी।
बालेन सिटी बोक्नु भयो कि बालेन सिटीको पिक्चर बोक्नु भयो?
फोटो भने फोटो
म त ट्रकमै पो हालेर ल्याउनु भयो कि भन्दा
भोलि ट्रकमा पनि बस्छ नि, बस्दैन र?
काठमाडौँ हाल्ने
बालेनजीलाई चाहिँ ट्रक आवश्यक पर्दैन र?
के को लागि आवश्यक?
सानो गाडी ठुलो गाडी आवश्यक पर्दैन?
उहाँको आफ्नै गाडी छ बालेन्द्र शाह,
कसको? सधैँ आफ्नो गाडीले काम गर्छ र भने।
बालेन शाहलाई नि टडक चलाउन आउँछ अरे क्या।
बिग्रियो भने वर्कसपमा जाने होला नि त।
हामी योग्यताको आधारमा लड्छौँ नि त। पढाइको व्यवस्थापन गर्नु पर्यो।
विज्ञापनमा तपाईँहरूको कोटा छैन भने होइन त, कोटा खोल्नु पर्यो भन्ने तपाईँहरूको माग हो।
कोटा खोल्नु पर्यो, जसको कारणले चाहिँ हामी हुन्छ अनि स्वास्थ्य कर्मी जुन प्यारामेडिक्स हुन्छ सबैले चाहिँ समान जब पनि हुनु पर्यो। अनि
स्वास्थ्य मन्त्रीलाई तपाईँको सन्देश भनिदिनुहोस् ल।
स्वास्थ्य मन्त्रीले हाम्रो सन्देश र हाम्रो गुनासो केही पनि छैन। हाम्रो भनेको थप
गुनासो छैन, आन्दोलनमा आउनु भएको छ, गुनासो छैन
गुनासो छ,
के छ खुलेर भन्नुहोस्, किन डराउनु भयो तपाईँ?
हाम्रो गुनासो भनेको त्यसरी उहाँको राजीनामा माग्ने गुनासो भन्न खोजेको होइन है। हामीले उहाँलाई चाहिँ गुनासो भनेको राजीनामा तपाईँले दिनुपर्छ भन्ने होइन, गुनासो छ, गुनासो भएर नै आएको हामी। हाम्रो भनेको थप हाम्रो दरबन्दी सच्याइयोस्, त्यही हो।
हाम्रो गुनासो भनेको डाक्टर र नर्सलाई मात्रै होइन, एचएससीएमएलाई समेट्नु पर्यो भन्ने हो।
ल सर, तपाईँको नाम भनिदिनुहोस्,
मेरो नाम प्रवेश शर्मा सर।
तपाईँको के हो समस्या भन्नुहोस् न। आज माइती घर आउनु भएको छ,
हाम्रो समस्या आजसम्म विद्यार्थी पढेको छ, दरबन्दी खुलाएको छैन सरकारले स्वास्थ्य क्षेत्रको कुनै पनि, जस्तो डाक्टर।
त्यो मान्छेले टर्चर दियो नि एमालेको, मैले विरोध गरेँ भनेर, त्यो दिनदेखिको प्रमाण छ मसँग, मलाई कति टर्चर दिएको छ भनेर। मैले कति ठाउँ धाइनँ, कुन कुन प्रहरी चौकीमा धाइनँ यो विषयले। सर मलाई केही समयको लागि रुम खोज्ने व्यवस्था गरिदिनुहोस्, त्यो मान्छेलाई बोलाएर छलफल गराइदिनुहोस् भनेर मैले यहाँकोलाई भनिनँ कि जिल्लाको ठुलो अफिसलाई भनिनँ कि के अरे पालिकाको सानो सानो वृद्धलाई गुहारिनँ कि मैले कहाँ कहाँलाई भनिनँ। के हामी गरिब दुखी चाहिँ रोडमै आएर मर्नुपर्ने जहिले पनि? ठुल्ठुला धनाढ्यहरूको लागि मात्रै हो नियम कानुन, हामी गरिबको लागि मात्रै हो हतकडी अड्डा अदालत।
अब बालेन शाहलाई भनिदिनुहोस् न त, के भन्नुहुन्छ तपाईँ?
म बालेन शाहलाई यही भन्न चाहन्छु कि मेरो यो सानो सानो विषय हो नि त, मेरो यो ठुलो होइन नि त यो केस। यदि सानो पनि त्यही त म सडकमा आउनु परेको छ र पनि म सानै मान्छु, किनकि यो विषयलाई प्रहरीले छानबिन गरेर एउटा छलफल गरेर के हो कुरा भनेर बुझ्न सक्थ्यो नि त।
जे भयो तपाईँ सडकमा आउनु परेको छ, के सानो भन्ने? सडकमा आउनु त सानो विषय त होइन नि त।
प्रहरीले त्यो आएको व्यक्तिलाई पनि भगाएको छ यहाँबाट 5 दिन अगाडि परिसर भद्रकालीबाट नि, के पवन भट्टराई, पवन कुमार भट्टराई, त्यो मान्छेलाई पनि मैले त्यो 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 फुली लगाएर पहिले फुली लगाएको घुम्ने कुर्सीमा बसेको मान्छेलाई पनि सर भनेर म रुँदै कराउँदै त्यहाँ जाँदाखेरि त्यहाँबाट मलाई मेरो कोठामा तपाईँ नछिर्नुहोस् भनेको छ। के ठुल्ठुला चिल्ला कुर्सीमा बस्नेको मात्रै हो पावर? हामी गरिब दुखीको पावर, हामी गरिब दुखीको हामी बोल्न सकेन भनेर हाम्रो चाहिँ बोली नै नबिक्ने, ठुल्ठुलाको मात्रै बोली बिकाउने।
तपाईँ अरूको लागि न्याय माग्ने मान्छे आज आफै पीडित हुनुभयो क्या, दुःखको कुरा भयो।
आफै पीडित भएर पनि म ठाममा गएर म यही देशको नागरिक हुँ कि म यही देशको पीडा परेको नारी हुँ म। मैले मेरो आवाज के कारणले नसुनिने,
किन सुनेन भन्नुहोस् न बालेन शाहलाई तपाईँ भन्नुहोस्।
किन सुनेन? म त्यही क्वेसन गर्न चाहन्छु होइन। भोलि यो केस मेरो बालेन शाहसम्म यति सानो केस हो, प्रहरीले राम्रोसँग याद गर्दा हुन्छ, बुझ्दा हुन्छ होइन। भोलि यो केस चाहिँ म बालेन शाहसम्म पुग्न नपरोस् है। म के अरे परिसरको गेटमा गएर म मर्न नपरोस्। म डिप्रेसनको पेसेन्ट हुँ, मैले दबाई खान नपाएको 5 दिन भयो, मैले दबाई खान नपाएको 5 दिन भयो।
तपाईँ औषधि खाने मान्छे,
मेरो दबाई, मेरो डकुमेन्ट, मेरो सुनको गरगहनाको ब्यागै, अनि मेरो के अरे इम्पोर्टेन्ट सामानको ब्यागै मेरो पुलिसले लानुपर्ने कारण के हो?
तपाईँले न्याय पाउनुहुन्छ, मर्ने कुरा चाहिँ नगर्नुहोस् होइन, मर्ने कुरा चाहिँ गर्नु भएन। तपाईँले न्याय पाउनुहुन्छ होइन।
मर्ने त होइन नि त। म एउटा डिप्रेसनको औषधि खाएको मान्छे, रहरले डिप्रेसन भएको हो मलाई, म रहरले बिरामी हुन खोजेको हो होइन होला नि त। डक्टरले इन्भेस्टिगेसन गरेर चाहिँ अध्ययन गरेर प्रमाणित गरेर दिएको औषधि दिएको प्रमाण छ नि त मसँग। म रहरले बिरामी, रहरले एन्जाइटी डिप्रेसन भएको हो मलाई। यिनै प्रहरी चोर प्रहरीले गर्दाखेरि बाध्य बनाएर चाहिँ मैले ठाममा गएर न्याय माग्न खोज्दाखेरि पनि न्याय नदिएको कारणले मानसिक रोगी भएको हो कि म।
प्रहरी त नेपालको साथी, नागरिकको साथी भन्छ नि त।
नेपालको होइन, नेपालको घुसखोरी प्रहरी हो, घुसखोरी।
तपाईँ प्रहरीले घुसखोरी भन्ने जसले गर्दाखेरि
मैले पनि त्यो होमस्टेको ठाउँमा 5,000 10,000 लौ सर मेरो केस मिलाइदिनु पर्यो भनेर दिएको हुन्थ्यो भने मलाई तुको तु मेरो केस मिलाएर मलाई त्यही ठाउँमा गएर बस्ने वातावरण बनाइदिन्थ्यो क्या प्रहरीले?
तपाईँले नेपालको प्रहरी, उत्कृष्ट प्रहरीलाई त्यसरी आरोप लाउने भने कति राम्रो काम गरेको छ नेपाल प्रहरीले।
कसले भन्यो उत्कृष्ट? कहाँ छ उत्कृष्ट? कहाँ गर्यो? कसले गर्यो राम्रो काम?
तपाईँ
हामी गरिब पीडित दुखी महिला यहाँ रोडमा आएर न्याय माग्दाखेरि, ठाउँमा गएर न्याय माग्दाखेरि नदिनु, त्यसलाई राम्रो भनिन्छ, उत्कृष्ट भनिन्छ? के को उत्कृष्ट? घुस खाने उत्कृष्ट भन्नु न। म जहाँ गएर पनि भन्ने यही हो, म प्रमाण दिन सक्छु। नेपालको कानुन, नेपालको पुलिस कतिको चोर हुन्छन्, कस्तो छन् भन्ने थाहा छैन, दुनियाँ आम नागरिक 3 करोड जनतालाई थाहा छ।
ल हस्, धन्यवाद।
नमस्ते, मेरो नाम अञ्जली थापा।
तपाईँ आज माइती घरमा आउनु भएको छ, एचए, सिएमए, ल्याब, फार्मेसी सबैलाई समान चाहिन्छ भन्नुभएको छ, के चाहिन्छ तपाईँहरूलाई?
खासमा चाहिँ जसरी स्वास्थ्यकर्मीहरू एउटा देशको गहना हुन्, एउटा स्वास्थ्यकर्मी जनताको सेवा गर्नको लागि एउटा उनीहरू एउटा पावर, ह्युमन रिसोर्स हुन्। त्यसै गरी सरकारले पनि हामी जस्तो सम्पूर्ण विद्यार्थीहरूको लागि चाहिँ यो दरबन्दी खुलाउनुपर्छ भन्ने हाम्रो माग हो। जसरी सरकारले, नयाँ सरकारले, यो दुई तिहाईको कडा सरकारले, कडा सरकारमा रहनुभएको एउटा स्वास्थ्य मन्त्रीज्यू हुनुहुन्छ निशा मेहताज्यू, उहाँलाई हामी धेरै नै सम्मान गर्छौँ। यहाँ कतिपय सुन्नमा आएको छ कि राजीनामा दिनुपर्छ, गर्नुपर्छ। हामीलाई उहाँको राजीनामा कतै पनि चाहिएको होइन। मान्छेले काम गर्दाखेरि, उहाँ मन्त्रीज्यूले काम गर्दाखेरि जुन चाहिँ अहिले उसको स्वास्थ्य क्षेत्रमा जुन डक्टरको लागि, नर्सको लागि जुन दरबन्दी खोलाउनु भएको छ, त्यसै गरी ल्याबलाई, एचएलाई, फार्मेसीलाई, सिआमएलाई, अनमी, रेडियोग्राफी जुन जुन स्वास्थ्यकर्मीको हामी स्वास्थ्यकर्मीको विद्यार्थीहरू छौँ, सबैको लागि चाहिँ यो दरबन्दी खोलाउनुपर्छ भन्ने हाम्रो विशिष्ट माग रहेको छ। हामी अहिले जुन विद्यार्थीहरू छौँ, लाखौँ लाख खर्च गरेर पढेर आएका छौँ होइन। कतिजना मान्छेहरू विदेश जान पनि बाध्य हुनुहुन्छ, लाखौँ लाख ऋण निकालेर पनि विदेश जान बाध्य हुनुभएको छ। उहाँहरूलाई आफ्नो घर परिवार, आफ्नो देश परिवारदेखि टाढा जान त पक्कै पनि मन नहोला, तर पनि यो एउटा बाध्यता हो। हामी अहिले जुन वैशाखको महिनामा यहाँ माइती घरमा आएर जुन घाममा यस्तो चर्को घाममा चाहिँ हामी एउटा आन्दोलन गर्न आएका छौँ, हामीलाई रहर पक्कै पनि होइन। हामी एउटा न्यायको बाटोमा अगाडि बढिरहेका छौँ र हामी एउटा जुन तरिकाले सबै स्वास्थ्यकर्मीहरूलाई चाहिँ दरबन्दी खोलाउनुपर्छ भनेर हामी आवाज उठाइरहेका छौँ, यसमा सरकारको ध्यान जाओस् भन्ने हाम्रो विनम्र अनुरोध छ। हामीले कुनै पनि चेतावनी अथवा कडाइ दिन खोजेका छैनौँ। उहाँहरूले हाम्रोतिर पनि ध्यान गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। र निशा मेहताज्यूलाई राजीनामा दिनुपर्छ भनेर त म भन्दिनँ, तर इफ उहाँले चाहिँ हामी स्वास्थ्यकर्मीहरू जुन प्यारामेडिक्स, एचए, सिआमए, ल्याब, रेडियोग्राफी धेरैजना स्वास्थ्यकर्मीहरूको यदि न्यायपूर्ण तरिकाले डिसिजन लिन सक्नु हुँदैन भने उहाँले चाहिँ आफ्नो चाहिँ राजीनामा पोजिसन खाली गरेर जुन व्यक्तिले चाहिँ हामी सर्वसाधारण विद्यार्थीहरूको लागि, सम्पूर्ण विद्यार्थीहरूको लागि चाहिँ आवाज सुन्न सक्नुहुन्छ भने उहाँलाई त्यो पोस्ट सम्मानपूर्वक दिनुहोस् भनेर पनि म भन्न चाहन्छु। त्यही नै हो।
यो तपाईँहरूले जसरी अहिले यो माग राखिराख्नु भएको छ, सरकारलाई आवश्यक पर्दा त माग त यो के अरे दरबन्दी खुलाउला नि त, तपाईँहरूले जबरजस्ती खुला भनेर हुन्छ त भने आवश्यक पर्दा त खुलाउला नि सरकारले।
यस्तो हो, दरबन्दी यस्तो छ, उहाँहरूले खोल्नुहुन्छ अथवा खोल्नु होला भनेर हामीले कुरेको हो, धेरै समय कुरेको हो। हामी अहिले पास आउट भएको कति धेरै वर्ष भइसकेको छ, कतिजना विद्यार्थीहरूले रिन्यू पनि गरिसक्नु भएको छ होइन। दरबन्दी मान्छेले पढेर सक्न बित्तिकै जब उनीहरूलाई चाहिने हो, मान्छेले लाखौँ खर्च गरेका हुन्छन्, उनीहरूले दरबन्दी उनीहरूलाई त पढेर सक्न बित्तिकै चाहिने हो, जुन बेला चाहिएको छ त्यति बेलामा चाहिने हो। त्यो बेलामा के हुन्छ भने हाम्रो जुन अहिले सरकारले हेर्नुभएको छ सङ्घीय क्षेत्रमा र अहिले यो हस्पिटलमा पब्लिक हस्पिटल लेभलसम्म मात्र सोच्नु भएको छ जस्तो लाग्यो। हाम्रोमा कस्तो भने लोकल लेभलमा, प्रोभिन्सियल लेभलसम्म पनि यो स्वास्थ्यकर्मीहरूको लागि दरबन्दी खोल्नुपर्छ भन्ने माग हो कि। किनभने लोकल लेभलमा जस्तो अब health post, PSCC level, health post, sub health पोस्टमा पनि कर्मचारीहरू त चाहिन्छ नै होइन। कति वर्ष भइसक्यो, हामीले अहिले नयाँ सरकार मात्र नभएर हामीले पुरानो सरकारदेखि पनि हामीले आशा गरेका थियौँ। जब नर्सिङ फ्याकल्टीको विद्यार्थीहरूले चाहिँ आफ्नो कोटा खोलाउनुपर्छ अथवा दरबन्दी खोलाउनुपर्छ अथवा स्यालेरी थोरै भयो भनेर उनीहरूले माग गर्नुभएको थियो, त्यसै गरी हाम्रो पनि माग हो। हामीले यो भनेको छैनौँ कि हामीलाई सरकारीमा यति स्यालेरी चाहिन्छ, उति स्यालेरी चाहिन्छ, त्यो सरकारले सोच्नुपर्ने ठाउँमा सरकारले सोचोस्, तर हाम्रो माग के हो भने चाहिँ दरबन्दी खुलाउनु पर्यो। यो त एकदमै अन्य।
सरकारले गरेको। बहिनी नमस्कार। हजुर, तपाईँ फेरि धेरै सामान बोकेर माइती घरमा आउनु भएको छ, परिचयसहित जाउँ न, के दुःख पर्यो,
नमस्ते। अब मेरो परिचय त पुष्पमाया कार्की हो, घर उदयपुर हो। अब पहिलादेखिकै म यहाँ बस्दै परिचय दिँदै नै आइरहेको छु होइन। अनि मलाई चाहिँ अब घटना त अब मेरो छँदै नै छ होइन, ममाथि यो पीडा छँदै नै छ।
तपाईँ के भएको भन्नुहोस् त।
अनि त्यो पीडा सँगसँगै पनि म अब भाडा तिरेर बसिराखेको थिएँ होमस्टेमा, गङ्गाबु गुम्बाको होमस्टेमा। अनि भाडा तिर्दा तिर्दै पनि त्यो मान्छेले चाहिँ मलाई भाडा तिरेको छैन भनेर निकालेको थियो। अनि धेरैचोटि मैले प्रहरी बालाजु प्रहरी वृत्तलाई पनि गुहारेँ। अनि मैले यहाँ आएर परिसर भद्रकालीलाई पनि धेरैचोटिकन मैले कुरा राखेँ। अनि धेरैचोटिकन गुहारेँ, तर पनि कसैले मेरो कुरा नसुनेपछि र पनि मैले यहीँ आएर जमुनासँगै रात दिन बिताइराखेको थिएँ, उसलाई साथ दिएर उसँगै बसेर। अनि अस्ति एकचोटि चाहिँ बोलाएर त्यो पङ्कज बस्नेत भन्ने मान्छेलाई, सञ्चालकलाई चाहिँ बोलाएर चाहिँ प्रहरीले कुरा गरिदिनु भएको थियो। कुरा गरेर पनि मेरो कुरा केही सुनेन, तर उसकै सपोर्टमा चाहिँ प्रहरीहरू पनि बोल्यो के, यहाँको प्रमुख प्रहरीले पनि उसैको सपोर्ट गर्यो। अनि त्यस पछाडि अनि मैले चाहिँ अनि म त्यहीँ गएर म बस्छु, मैले रुम नपाउन्जेल मैले रुम खोजेको के अरे बस्ने ठाउँ पनि छैन, म अहिले त्यहीँ बस्छु, रुम खोज्छु भन्दाखेरि पनि म त्यहीँ गएर बसेको थिएँ। मैले यहीँ चौकीलाई त्यो भनेर गएको थिएँ, तर त्यहाँ गएर बस्दाखेरि पनि मलाई रातारात फेरि भोलिपल्ट त्यो रात म बेलुका 7-8 बजे गएर म सुतिरहेको थिएँ, बिहान 6 बजे आएर अनि पुलिसले मलाई आएर मेरो म डिप्रेसनको पेसेन्ट हो होइन, मसँग हरेक कुराको डकुमेन्ट र औषधि मसँग थियो, तर अहिले चाहिँ मलाई 5 दिन भयो मेरो औषधि, मेरो ब्रासलेट, सुनको ब्रासलेट थियो, अनि मेरो मोबाइल, अनि मेरो डकुमेन्ट, इम्पोर्टेन्ट डकुमेन्टहरू, मेरो चाबी, अनि मेरो सब थोक लगेको छ कि बालाजुको पुलिसले र पङ्कज बस्नेत होमस्टेको सञ्चालकले मेरो ए टु जेड सामानहरू लिएको छ। मैले त्यतिखेर पनि 100मा फोन गरेर पुलिसलाई जानकारी गराएको छु। अनि त्यहाँबाट मलाई अनि हतकडी लगाएर निकाल्ने भन्दै थियो, अनि म चाहिँ हतकडी लगाउनुभन्दा अगाडि नै म त्यहाँबाट अनि निस्केर म यहाँ आएर बसेँ। अनि र पनि मैले पुलिसलाई भने, जानकारी गराएँ पुलिसलाई बालाजुमा गएर, र पनि मेरो कुरा नसुनेपछि म बाध्य भएर यहाँ आएर बसेको छु। अब म मेरो यहाँ के गर्छन्, कसले के गर्छन्, अब भएन भने पनि म यहाँबाट फेरि म परिसर भद्रकाली गेटमा गएर म त्यहीँ परिसरमा गएर सुत्छु, म त्यहीँ गएर बस्छु, मेरो बस्ने ठाउँै छैन। मैले पुलिसलाई पटक पटक गुहार्दाखेरि पनि मेरो आवाज नसुनेको हो।
तपाईँ होमस्टेमा बस्नुहुन्थ्यो, होमस्टेको साहुले तपाईँले भाडा तिर्दा तिर्दै पनि निकाल्यो भन्नुभयो होइन?
हजुर निकाले।
अब त्यहाँ बस्न पाउनुपर्छ भन्ने माग हो तपाईँको?
मेरो बस्न पाउनुपर्छ भन्ने माग भन्दा पनि मलाई चाहिँ के समय अवधि भएर पुऱ्याएर चाहिँ होइन, कानुनी प्रक्रिया पुरा गरेर उसले निकालेको हुन्थ्यो भने म मान्थेँ, म निस्किन्थेँ पनि। अनि कानुनी प्रक्रिया पुरा नगरिकन मलाई पुलिस लगाएर नगरपालिका कर्मचारी लगाएर निकालेको हो नि त। म पनि मान्छे हुँ, यही देशको नागरिक हुँ, मेरो पनि आवाज सुनिनु पर्थ्यो, मेरो पनि प्रमाण हेरिनु पर्थ्यो भन्ने भनाइ हो मेरो। अब म यहाँ बस्छु, अब पुलिसले के गर्छ, अब म यहाँ मात्रै नभएर म यहाँबाट परिसर भद्रकाली परिसरमै गएर म त्यहाँ गेटमै सुत्ने हो क्या।
तपाईँको मुख्य माग चाहिँ के हो भन्नुहोस् त?
मेरो माग के होइन, मलाई के कारणले निकालियो पैसा तिर्दा तिर्दै होइन, पैसा तिरेको छैन भनेर पालिकामा गएर एउटा नक्कली पेपर बनाएर मलाई निकालेको छ, तर त्यो निकाल्नुको मुख्य कारण के हो? अनि मेन भनेको यहाँ एकचोटि एमालेको आन्दोलन हुँदाखेरि मैले रासोपाको बारेमा सपोर्ट गरेको थिएँ, रासोपा भनेर, म रासोपा हो भनेको थिएँ मैले। मेन भनेको चाहिँ उसले त्यही पोइन्ट लिएको हो, मेरो अरू केही होइन।
ए त्यो होमस्टे चाहिँ एमालेको मान्छेले चलाउनुहुन्छ, त्यही हो तपाईँको आरोप?
एमाले अब त्यो मान्छे एमाले थियो होला र त मलाई। अनि मलाई त्यही दिन बेलुका तपाईँ रासोपाको सपोर्ट गरेर एमालेको विरोध गर्न माइती घर जानुभएको रहेछ दिदी, मेरो भाडा तिरेर निस्किनुहोस् भनेको थियो।
ए
अनि मैले चाहिँ भाडा तिरेकै छु होइन म भनेर मैले वास्ता गरेको थिइनँ, तर
भनेपछि अब रासोपालाई काठमाडौँमा बस्ने बास पनि नपाइने भयो नि त।
नपाइने रहेछ। अब यो के अरे अब बिजनेस व्यापार गर्ने धनाढ्यले हेर्ने हो कि यो केस, पुलिस प्रशासनले हेर्ने हो कि नेपाल प्रहरीले हेर्ने हो कि होइन, नेपाल यो उसले हेर्ने हो कि केले हेर्ने हो यो केस चाहिँ
तर सरकार त तपाईँहरूकै छ। रवि लामिछाने यत्रो दुई तिहाई पार्टीको सभापति हुनुहुन्छ, बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूलाई भन्नु पर्यो नि त तपाईँले।
होइन। मैले त अब उहाँहरू भएको ठाउँ पुग्न पाएको छैन मेरो केस, तर म पुर्याउँछु नै होइन, म पुर्याउँछु नै, कुनै हालतले पनि म पुर्याउँछु। किनभनेदेखि यही देशको नागरिक हुँ म, मेरो आवाज सुनिनुपर्छ, मेरो प्रमाण हेरिनुपर्छ होइन।
तपाईँ के त्यो होमस्टेमा बसेर केही व्यापार गर्नुहुन्थ्यो?
म त के व्यापार गर्नु, म त माइती घरमा म त्यहाँ बसेको 3 महिना भएको थियो, तर त्यो सँगसँगै 2 महिना त म यही माइती घरमा जमुना खत्रीलाई साथ दिएर बसेको छु नि।
हजुर हो, तपाईँ यहीँ बस्नु भएको छ। हो
अनि म के को बिजनेस व्यापार गर्ने, मैले के को व्यापार गरेर बस्ने त्यहाँ? मैले त त्यहाँ एक हप्तामा एकचोटि म कपडा चेन्ज गर्न भनेर जान्थेँ। म यही माइती घरमा सबैजनाले देखिराख्नु भएको छ नि त, म यहीँ बसेको
तपाईँ त दुखी पीडित महिलाहरूलाई सपोर्ट गरिरहनु भएको छ, अभियन्ता पनि हो।
सपोर्ट गरेर बसेको हो। अनि उसले चाहिँ यस्तो पनि भन्यो, रोडमा बस्ने मान्छेले कहाँ भाडा तिर्न सक्छन् र भाडा तिरेर बस्नलाई कहाँ सक्छन् र पनि भन्यो क्या उसले।
तपाईँलाई एक रासोपाको समर्थन भनेर निकालियो, अर्को अभियन्ता भनेर निकालियो होइन त?
मेन भनेको चाहिँ त्यो हो। अब खै के भनेर हो, अब जे भएन उसको भने म त अब कानुनी बाटोमा होइन, म पुलिस प्रशासन मैले धाएँ, मैले पालिकामा जान बाँकी छ, नगरपालिका जुन 10 नम्बर वडा गङ्गबु भित्र पर्छ, तारकेश्वर नगरपालिका 10 नम्बर वडा, म त्यहाँ जान्छु।
अब के गर्नुहुन्छ उहाँप्रति कानुनी उपचारहरू खोज्नलाई?
त्यहाँ गएर म बुझ्छु के रहेछ नियम कानुन। कानुन मलाई मात्रै लाग्ने हो कि पुलिसले हतकडीले मलाई मात्रै हतकडी लगाउने हो कि पुलिसले होइन? गल्ती गर्ने मान्छेलाई पनि र बिजनेस व्यापार गरेर पैसा कमाउने मान्छेलाई पनि नियम लाग्छ कि?
अनि तपाईँको त्यो मोबाइल, सुनको सिक्री, केही सामानहरू प्रहरीले लग्यो भन्नुभयो, किन लग्यो खासमा त्यो?
त्यो त अब त्यही लानु थियो होला नि त उसलाई। प्रहरी चोर प्रहरी, नेपाल सरकार नेपाल पुलिस चोर छ भन्ने त दुनियाँ आम नागरिकले थाहा भएको कुरा हो नि। म प्रमाण दिन सक्छु नि, चोरेको हो सिधै आरोपको कुरा होइन, प्रमाण देखाउन सक्छु म।
प्रहरीले चोर्यो तपाईँको सामान, सिधै आरोप लगाइदिने।
मैले जुन मेरो सामान हराएपछि, जुन मेरो सामान चाहिँ त्यहाँबाट उठाएर प्रहरीले लगेपछि तुको
तपाईँले देख्नु भएको थियो कि त्यत्तिकै भन्नु?
तु मैले फोन गरेर 100मा फोन गरेर जानकारी गराएर रेकर्ड राखेको छु मैले। यो मोबाइलमा रेकर्ड छ, जुन कि यो मोबाइल पनि मेरो बरामद गरेको थियो पुलिसले। तर म फोन गर्छु सर, म एकचोटि फोन गर्न दिनु भनेर यो मोबाइल मागेको। मेरो दुईवटा मोबाइल छ, त्यसको प्रमाण म A to Z निकाल्न सक्छु।
तर त्यो सामान अरू कसैले लग्यो होला नि त, पुलिसले लग्यो भन्ने तपाईँलाई के प्रमाण छ भने?
प्रमाण के छैन त, पुलिस आएर मेरो सामान उठाएर मलाई हतकडी लगाएको छ, अनि त्यहाँ सिसी क्यामेरा त छ नि।
छ।
एउटा पीडित महिलामाथि 10 जना प्रहरी आएर हतकडी लगाउनु पर्ने कारण के हो?
अनि तपाईँको कति थियो सुन चाहिँ, कति तोला जति?
1.5 तोलाको ब्रासलेट हो, 1.5 तोलाको ब्रासलेट यहीँ आएर माइती घरमा आएको बेलामा मैले लगाएर इन्टरभ्यू दिएको भिडियो प्रमाणहरू पनि म जुटाउन सक्छु, छन् नै, जुटाउनै पर्दैन। जुन यो के अरे युट्युबर साथीहरू हुनुहुन्छ नि, उहाँहरूकोमा हालेको छ नि त भिडियो, त्यो त नक्कली ब्रासलेट त फोटो भिडियो त नक्कली हुँदैन होला नि त। मैले लगाएको थिएँ होला त, होला नक्कली होस् भने नक्कली हो भनेर प्रमाणित गरोस् न त।
त्यो ब्रासलेट नक्कली त होइन नि
मेरो मोबाइल नक्कली हो भनेर प्रमाणित गरोस्। मेरो डकुमेन्टहरू, म एन्जाइटीको डिप्रेसनको औषधि खाएको मान्छे, त्यो पनि नक्कली प्रमाणित गरोस्। अनि के हामी गरिब दुखीको जनताको चाहिँ सबै नक्कली नै मात्रै हुन्छ?
भनेपछि
नक्कली पीडित मात्रै हुन्छ हामी सबै?
तपाईँ अब त्यहाँको प्रहरी विरुद्ध पनि अदालत जाने?
म त बालाजुको प्रहरीलाई मैले यति गुहारेको छु भन्ने कुराको प्रमाण छ मसँग।
है। ओके, हामीसँग स्वरोजगार ट्याक्सी व्यवसायी महेन्द्र सर हुनुहुन्छ। महेन्द्र सरलाई स्वागत। सर नमस्ते, के छ, आराम हुनुहुन्छ?
नमस्कार। एकदम
आज माइती घरमा आउनु भएको छ, के छ तपाईँको व्यक्तिगत मुद्दा लिएर आउनुभयो कि अथवा कुनै व्यवसायीको पीडा लिएर आउनुभयो आज?
होइन, अब देशमा त अब भन्ने हो भने अरू सम्पूर्णै जनताको व्यक्तिगत पीडा, अब व्यवसाय पीडा देखि लिएर अब राज्यले दिएको दुःखका पीडाहरू पनि छन् र जनताले त्यसलाई पनि सहँदै आउनु भएको छ, आजसम्म सहँदै पनि छौँ होइन। अब विशेष गरी त हामी ट्याक्सी व्यवसायमा चाहिँ व्यवसाय गर्दै हिँडेको आज अब 20औं वर्ष 30औं वर्ष भइसक्दा पनि राज्यले हामीलाई चाहिँ कुनै किसिमको पनि सुविधा चाहिँ नदिएको हुँदा होइन, आज हामी चाहिँ यो व्यवसायलाई पनि छोडेर चाहिँ अन्य व्यवसाय अँगालिन जाँदा पनि त्यो व्यवसाय नभएको र राज्यले त्यसको व्यवस्थापन पनि नगरिदिएको होइन। अहिले त राज्यले अब सम्पूर्ण नियमन गरेर चाहिँ हामी सम्पूर्ण जनतालाई चाहिँ गरिखाने वातावरण बनाउँछौँ भन्ने जस्तो एउटा आवाज सरकारले दिनुभएको छ होइन। अहिले जुन यो नयाँ रासोपाको सरकार आइकन यस्ता सहानुभूतिहरू त चुनावभन्दा अगाडि पनि आए र चुनाव पछाडि ठ्याक्कै त्यसको उल्टो भयो के। अहिले जुन हुनुपर्ने थियो त्यो चाहिँ भइरहेको छैन कि जस्तो लागिरहेछ हामीलाई। जस्तै व्यवसायको चाहिँ हिसाबमा हेर्ने हो भने अहिले तेलको चाहिँ विषयलाई लिएर हेर्दा विश्व बजारमा जुन तेलको अभाव छ त्यो अभावलाई खेप्दै गर्दा हाम्रो यो त देश भूपरिवेष्टित राष्ट्र भएको कारणले गर्दा त्यसलाई पनि चाहिँ हामीले एकदमै कठिन रूपमा चाहिँ खपिरहँदा पनि नेपाल सरकारले हामीलाई त्यसको कुनै राहतको अनुभूति नगरेको चाहिँ हामीले पाएको अवस्था छ
अब तपाईँ चुनावमा डोको चिन्ह लिएर समानुपातिकमा पनि उठ्नु भएको थियो होइन, के भयो त्यो डोको त फाट्यो त, अब त्यो पाल परेको डोको चुइयो त, अब त्यो फापेन, के भन्नुहुन्छ?
होइन। अब डोको थापेर हामी बजारमा त गएको हो होइन, अब धेरै ओजन परेर नि डोको फाट्ने हो होइन, कि अब थोरै ओजन परेर त फाट्ने होइन। ओजन भनेको अब डोकोले मात्रै बोक्ने होइन, अहिले घन्टीले घन्टी बजाए जस्तै होइन, अब सबै घन्टी बज्यो, ठिक छ, उहाँहरूले गरेको कार्यहरू पनि राम्रै मानेका छौँ हामीले चाहिँ अहिलेसम्म। तर पनि यस्तो किन भइरहेछ कि यी गरिब जनतालाई होइन चाहिँ एउटा सहानुभूति दिनुपर्ने ठाउँमा चाहिँ अहिले सरकारले नै यी जनतालाई चाहिँ बिचल्ली बनाएको अवस्था पनि मैले देखिरहेको छु होइन। अब यो चाहिँ सरकारले विशेष विचार गर्नुपर्ने कुरा कस्तो भने सरकार भनेको त गरिब जनताको लागि हुनुपर्ने होला जस्तो लाग्छ हामीलाई होइन। अब हामीले चुनावमा उठ्दै गर्दा पनि अब रासोपाले जुन भिजन दिनुभएको थियो र हामीले जुन भिजन दिएका थियौँ ती भिजन त सेम सेम मिल्दाजुल्दा नै छन्। तर हामी चाहिँ जनता संरक्षण पार्टी, नेपाल जनता संरक्षण पार्टी भनेको चाहिँ जनताको संरक्षण गर्नतिर लाग्यौँ हामी होइन। एउटा व्यक्तिगत हिसाबले पनि हामीले एउटा जनताको संरक्षण गर्न नै पर्छ, तैपनि हामी राज्यको भूगोलको हिसाबले गर्दा पनि जनता संरक्षण गर्न भनेर हिँडेका हौँ। तर आज हेर्नु सुकुम्बासीको यस्तो बिजोग बनाइदिनु भयो उहाँले कि यो बर्खायाममा होइन, अब हिजो बर्खा आएर चाहिँ त्यसलाई बगाउँछ भन्ने जस्तो कुरोले विस्थापित गरियो भनियो, ठिक छ, बर्खा आउँछ बगाउँछ, 20औं सालदेखि बस्दा नि बगाइरह हो, एक दुईजना मरिरह हुन् होइन। तर जो यो फोड्ने क्रममा पनि एक दुईजना त मरे होइन, कुरो त एउटै भयो, भएको त केही पनि छैन। तर यिनलाई अब व्यवस्थित गर्दाखेरि उहाँहरूले गर्ने के त भनेर उहाँहरूले पहिले भिजन बनाउनु भएको छ कि छैन? हामीले त ठ्याक्कै हेर्दा भिजनै बिदा गरिदिनु भएछ होइन। कहिले लगेर राधा स्वामीमा राखिदिनु भएको छ, उहाँ लगेर हेर्नुहोस् पानी पसेर भेल छ होइन। अहिले लगेर नागार्जुनमा राख्नु भएको छ, पानी छैन होइन। व्यवस्थित गरेर उहाँहरूलाई संरचनामा राखिदिनुहोस् होइन, हाम्रो भनाइ त्यो छ। किनकि हजुरहरूले गरेका कार्यलाई सबैले स्वीकारे, हिजो भोट पनि हालेका हुन्, 90%ले भोट हालेर हजुरको अहिले 2/3 सरकार छ त्यहाँ होइन। सिंहदरबारमा 2/3 सरकार हुँदाहुँदै आज जनताले दुःख पाउँछ भने अब कति तिहाईको सरकार आउँदा चाहिँ दुःख पाउँदैन यहाँ देशको जनताले? जनतालाई सुख दिन्छु भनेर सरकार आउँछ कि दुःख दिन्छु भनेर आउँछ? पहिलो प्रश्न त यो पनि छ है देशमा उठेको एउटा कुरो। गरिब जनता भनेका देशका को हुन्? होइन भने अब जति यहाँबाट विस्थापित भएर अमेरिका जानुभएको छ, विस्थापित भनेको उहाँको नागरिक, उहाँको नागरिकता लिनुभएको छ उहाँहरूले, तर नेपालको पनि नागरिकता छ उहाँहरूसँग। हेर्नुहोस्, नेपालको नागरिकता पनि छ, अमेरिकाको नागरिकता पनि छ, तर नेपालको जनताले हलो जोतेर खान पाइरहेको छैन, उहाँहरूले रेमिटेन्सले देश पालिरहनु भएको छ होइन। तर अब यहाँको भूमिहीन सुकुम्बासीले त्यो जोतखन गरेर खान पाउने कि नपाउने? देशको सम्पत्ति जोतखन गरेर खान पाउने कि नपाउने?
पाउनु पर्यो।
पाउनु पर्यो नि। किन पाउनु पर्यो? उहाँले अमेरिका बसेर देशमा लगानी त गरिदिनु भयो, उहाँको देशमा एउटा चाराना टुक्रा जग्गा देखिएको छ, तर यहाँ भएका सुकुम्बासीले त्यहाँ जोतेर खान पाएको छैन। हामीलाई अब देशको नेपालको भूमि खाली चाहियो, हाम्रो भनाइ त्यो। जति पनि अव्यवस्थित बसोबासीहरूलाई जसरी खाली गरिँदैछ, अब देशमा भएका जति पनि ऐलानी जग्गाहरू छन् ती पनि खाली हुनु पर्यो। किन हुनु पर्यो भन्दा अब कृषिको लहर अगाडि जाँदैछ, कृषिलाई हामीले अगाडि लिएर बढ्ने हो। अब खेती योग्य जग्गा हामीले किन खोज्दैछौँ, बालेनजीले किन खोज्दै हुनुहुन्छ होला त भन्दा हामीले चाहिँ बुझाइमा त्यही नै बुझेर आएका छौँ होइन। अब उहाँले पार्क बनाउने भन्ने कुरो जस्तो गर्नुहुन्छ जहिले पनि, पार्क बनाएर मात्रै सम्भव होइन, यहाँ देशमा भोकमरी लाग्ने अवस्था आइसक्यो। यो भुकमरीको भोलि चाहिँ तपाईँको तृष्णाले मान्छे मर्न लाग्यो भने गर्ने के देशमा? हाम्रो भनाइ के छ भने जति पनि देश छोडेर दोहोरो नागरिकता लिएर बस्नुभएका उहाँहरूले जति जमिन किन्नु भएको छ त्यो जमिनको कर चुक्ता भएको छ कि छैन आजसम्म, ओडामा, नगरमा या कुनै पनि निकायमा? यदि त्यस्तो जमिन भेटिन्छ भने अब ती जमिनहरू नेपाल सरकारले आफ्नो नियन्त्रणमा लिनुपर्ने हुन्छ। यदि यस्तै हो, विस्थापित जनतालाई गर्दै जाने हो भने अब यी सर्वसाधारण जनताले देशका जमिन जग्गा किन्न सक्ने अवस्था देखिएन। किन देखिएन भने उहाँहरूले कमाएको रेमिटेन्स यहाँ र जग्गामा लगानी हुँदैछ भने यहाँका अब हलो जोतेर खाने जनताका छोराहरू, हामी जस्ता देशका सपुतहरू हामी कहाँ गएर खाने? पहिले त्यो ठाउँ पनि देखाइदिनु पर्यो नेपाल सरकारले, तिमीहरूको ठाउँ यो हो भनेर। होइन भने विदेशमा बसेर दोहोरो नागरिकता दिएर नेपालमा जग्गा किन्न पाइँदैन अब। होइन भने यहाँका भूमिहीन र सुकुम्बासीले त्यो जग्गाको जुहो गर्न नसक्ने र खान नसक्ने अवस्थाको मूल्याङ्कन हामीले गरिसकेका छौँ। देश 20 वर्ष पछाडि कहाँ जान्छ भनेर सोचेर हिँड्नुपर्छ। आजको दिनमा तपाईँहरूले रेमिटेन्स उहाँबाट ल्याएका जति पनि ऋण ल्याउँदै हुनुहुन्छ त्यो ऋणको लगानी 20 वर्ष पछिको लागि हुँदैन, किनभने यहाँ कृषि योग्य जग्गा रहँदैन। टुक्रा जग्गा रहेपछि के हुन्छ भनेपछि एउटा व्यक्तिको जग्गा रह्यो, गरी खाने ठाउँ खोइ, गरी खाने ठाउँ त भूमिपुत्रले खोज्छ नि त। भूमिपुत्र हुनुहुँदो रहेछ उहाँहरू जो हाम्रो नेपाल छोडेर गएर अमेरिकाको नागरिकता बनाएर उहाँ बसिरहनु भएको छ। हामी नेपाली नागरिक हौँ र हामी देशको नागरिकता त्याग्न चाहँदैनौँ। हामी भूमिपुत्र हौँ, यो देशको माटो हामीलाई माया छ। अब हामी यो देशमा कुनै पनि हालतमा यस्ता खालका रवैया हुन्छन् भने हामी छोड्नेवाला छैनौँ। यो देशमा भूमिहीन सुकुम्बासीको पहिले तय गरियोस्, अब आजैबाट गरियोस्, होइन भने यी जनता बर्खामा हिजो मर्थे भने आज झन् त्यहाँभन्दा बढी रोगले मर्नेवाला छन्। रोगको नियन्त्रण कहाँबाट गर्नुहुन्छ? हेर्नुहोस्, डाक्टर नर्स जस्ता व्यक्तिहरू आज रोडमा आएर तपाईँको न्याय माग्दै हुनुहुन्छ। किन माग्दै हुनुहुन्छ उहाँहरू? उहाँहरू किन माग्दै हुनुहुन्छ? जिएनजीहरूले सदा भोट हाल्नुभयो, तपाईँहरूको न्याय आज माइती घरमा माग्न उहाँहरू आउनुपर्ने डाक्टर जस्तो मान्छे, त्यो तपाईँकै नीति हो।
जस्तो अहिले पेट्रोलको भाउ, डिजलको भाउ बढेको छ, बढेसँगै जति पनि स्वरोजगार व्यवसायीहरूलाई अप्ठ्यारो परेको छ, विशेष गरी ट्याक्सी चालकहरूलाई होइन।
नमस्कार।
अब यो अवस्थामा विकल्प त इभी नै रहन्छ नि होइन र? अब इभी लिँदा भएको त तपाईँहरू किन टाउको दुख्यो कि इभी चाहिँदैन, इभीमा अनियमितता भयो, इभीमा चाहिँ यति धेरै भ्रष्टाचार भयो भनेर किन बढी बोलिरहनु भएको छ यो?
भ्रष्टाचार भन्दा पनि पहिलो कुरो त विक्रेता भनेको एउटा मात्रै तपाईँको हाम्रो चाहिँ यो टाटा कम्पनीलाई दिएको छ अहिले।
हो,
हामी त हरेक किसिमका गाडी चढ्न चाहन्छौँ नि, व्यक्तिले हरेक किसिमको घर अनेक अलग अलग बनाएर बस्न चाहन्छ के। हामी पनि आफ्नो स्वायत्त लगानी गरिसकेपछि हाम्रा इच्छाका गाडी हामीले चढ्न पाउनु पर्यो या कसैलाई सुविधा दिन पाउनु पर्यो, हो यही कुरा आउँदैछ त। एउटा ट्याक्सीलाई चाहिँ हजुरले यसरी हेर्दै हुनुहुन्छ कि त्यो ट्याक्सी राज्यको क्रिमिनल हो, आफ्नो लगानी गरेर मैले प्लेट दिएको छु, उसलाई सुविधा दिएको छु।
त्यो क्रिमिनल भनेर चाहिँ कसले हेऱ्यो?
राज्यले क्रिमिनल रूपमै हेरिरहेछ नि। एउटा ट्याक्सीको 56 लाख भनेको not a joke क्या। एउटा घर बनाउँदा दुई तले बन्छ सर, दुई तला घर बोकेर हिँड्ने एउटा ड्राइभरको इज्जत पहिलो प्राथमिकतामा छैन र त्यति लगानी लगाइदिने कसले?
हो,
अब ठिक छ राज्यले लगाइदिने हो त होइन।
56 लाख चाहिँ कसरी पर्यो प्रश्न दिनु,
56 लाख भनेको एउटा ट्याक्सीको प्लेटको अहिले 12 देखि 14 लाख, 13 लाख, 10 लाख भन्छ नम्बरको मात्रै।
नम्बरको मात्रै। ओहो,
म लागि मन लागि नै छ होइन, त्यो नियमन गर्नु पर्यो होइन। राज्यले हिजो सुविधामा दिएको ट्याक्सी हो त्यो है कुनै टाइममा। अहिले अब यो चाहिँ दलाल पुँजीपतिहरूले चाहिँ यसलाई चाहिँ घुमाउँदै घुमाउँदै ल्याएर चाहिँ यसलाई चाहिँ बिजनेसमा परिणत गरिसके। राज्य त्यतैतिर घुम्दियो, उल्टो चक्र घुम्न थालेपछि कसो के लाग्छ र होइन।
हो
उल्टो चक्र घुमेपछि अहिले अब दलाल पुँजीपतिहरूले चाहिँ सय सयवटा गाडीको चाहिँ एउटै गाडीमा 19 लाखसम्म खाएको भेटिन्छ यहाँ है।
हो my God,
एउटा गाडीमा कम्पनीले दिएको भन्दा 19 लाख भनेको गरिबको चाहिँ तिन के मतलब कि एउटा यहाँको काठमाडौँको नर्मली ठाउँको 4 आना जग्गा बेच्नु पर्यो क्या, उसको लागि मात्रै दिनु पर्यो पहिले नै उसलाई भने अब गरिब कसरी बाँच्छ?
हो
तेलको भाउ यस्तो छ होइन। अब त्यो गाडी दिँदाखेरि 14 लाखमा आएको गाडी हो, 14 लाखदेखि 17 लाखसम्म पुग्यो त्यो गाडी हामीले किन्दाखेरि नयाँमा अल्टो गाडी होइन 19सम्ममा मारुतिको।
अल्टो गाडी हो मारुतिको,
अब अहिले हेर्नुहोस् त्यही गाडीलाई चाहिँ दलालहरूले चाहिँ तपाईँको 32 लाख पुर्याएर राखेको छ यहाँ। अब म जस्तोले किन्न सक्छ 32 लाख हालेर गाडी?
यसमा पनि बिचौलिया छ।
हो बिचौलिया छ त। 14 लाखमा त अहिले कम्पनीले नै तपाईँको प्रोभाइड गर्यो नि,
तर बालेनले त अब बिचौलिया धेरै अब कम भइसक्यो भनेका छन् त।
खोइ त हो भने अब राज्यले चाहिँ हाम्रो ट्याक्सीको मूल्य ठ्याक्क तोकिदिनु पर्यो के। तपाईँहरूले किन्दा यति बेच्दा यति, गाडीको जहिले पनि यो माटोको भाउ चाहिँ बढ्ने हो होइन, फलामको भाउ घट्ने हो, खिया भनेको घटेर जान्छ क्या, घटेर जाने चिज हो, घट्नुपर्छ होइन। ठिक छ राज्यले गरोस्, हामी जस्ता मजदुरलाई चाहिँ एउटा सबै किसिमका गाडी खोलिदियो भने चाहिँ यो केही पनि हुँदैन, फेरि तपाईँको दलालबाजी सकिन्छ। उहाँहरूको भनाइ के भने एउटै गाडीमा चाहिँ हामीले चाहिँ एउटै कम्पनीसँग चाहिँ हामीले सौदा गरिराख्यौँ भने, मतलब किनिराख्यौँ भने, लिइराख्यौँ भने चाहिँ सौदाबाजी गर्न सजिलो हुन्छ हामी जनतासँग क्या उहाँलाई। अब उहाँ नै यति महँगो छ भाइ, नत्र गाडी पाइँदैन भन्दैन, कति सजिलो मुख छ। गाडी पाइँदैन भनेपछि एउटै अथोराइज भएपछि गाडी त स्वाभाविक सर्टेज भयो होला, अब गराइ पनि देला। अब चारवटा कम्पनीले बाँड्यो भने त जुन कम्पनीमा गयो भने किन्न पायो नि होइन। अब तरकारी चार थरीको छ भने न चार थरीको स्वाद लिन पाइयो, यहाँ त जबरजस्ती एकै थरीको चाहिँ स्वाद लियो भनेको छ होइन। सधैँभरि म त वाक्क भइसक्यो, मासु मात्रै खा भने जस्तो लाग्यो मलाई त।
अब त रासोपाको सरकार छ, नयाँ युवाहरूको सरकार छ, मन्त्री युवा मन्त्री पनि के अरे यातायात मन्त्री पनि युवा नै हुनुहुन्छ। के छ तपाईँहरूले उहाँलाई गएर ज्ञापन पत्र बुझाउने अथवा आफ्नो मागहरू उहाँ समक्ष राख्ने यो कुरोप्रति के छ तपाईँको चासो कतिको छ?
होइन यस्तो हो, अब हामीले चासो आज मात्रै होइन सदा लिइ नै रहेको हो होइन। अब हामीले रासोपाको सरकार आउनुभन्दा अगाडिदेखि नै हामीले यी कुराहरूमा चाहिँ धेरै तपाईँका मागहरू माग्दै आउनुभएको हो। अब हाम्रो सानो पूर्व छाने दाई पनि साथमा अब उहाँ चाहिँ हामीसँग लागेर धेरै उहाँ चाहिँ दौडधुपमै हुनुहुन्छ अहिले पनि। तर होइन हामीले यी कामहरू चाहिँ गर्दै पनि आएका हौँ, हामी बुझाउँछौँ पनि होइन, बुझाउनु। तर सरकारले आफैले बुझेर चाहिँ उहाँहरूको भनाइ चाहिँ के छ भने सुझाव दिनुहोस् भन्ने मात्रै छ होइन, ज्ञापन पत्र लिएर आउनुहोस् भनेर त उहाँहरूले भन्नुभएकै छैन होइन। एउटा सरकारले त्यो कुरालाई पनि खुलासा गरिदिनु पर्यो नि त, सुझाव फोनमा या मेसेजमा मात्रै होइन कि हामीलाई ज्ञापन पत्र पनि दिनुपर्छ भन्ने जस्तो कुरो त उहाँहरूले आजसम्म गर्नुभएको छैन क्या।
तर पनि तपाईँहरू किन एक भएर अगाडि बढ्न नसकेको यो कुरामा चाहिँ मलाई पनि अचम्म लागेको छ। अभियन्ताहरू धेरै हुनुहुन्छ, धेरै व्यवसाय सङ्घहरू छ, यो सङ्घहरू टुक्रा टुक्रा भएर चाहिँ तपाईँहरूको माग मुद्दा कसरी सुन्छ भन्नु न?
होइन यहाँ यस्तो भयो क्या, मजदुरको चाहिँ सानो सङ्गठन भनेको हामी जस्तो गरिखाने वर्गको एउटा ड्राइभरको चाहिँ सङ्घ सङ्गठनबाट उहाँहरूले चाहिँ धुँदै खाँदै गर्नुभयो पहिले
होइन, सङ्गठन बनाएर। अब बिचमा उहाँहरू आफ्नो कन्ट्याक्ट विहीन हुनुहुन्छ, अहिले कहाँ हुनुहुन्छ थाहा छैन। अब सङ्गठनलाई उहाँहरूले लाछालिङ्ग छोडिदिएर अब अहिले दलाली पुँजीपतितिर जस्तो गाडी बेच्नतिर लाग्नु भएको छ उहाँहरू, होइन?
अब श्रमजीवी भन्दा पनि विशेष गरी चाहिँ तपाईँहरू राजनीतिर लाग्नुभयो के, जो नेता भन्ने राजनीतिर लाग्नुभयो, लागेर चाहिँ तपाईँहरू जो स्वरोजगार व्यवसायहरूलाई नै अलपत्र पारिदिनु भयो के,
अनि कसले हेरिदिने? होइन, हामीले अलपत्र पारेको छैनौँ। यो आवाज हाम्रो पहिले पनि थियो, आज पनि छ उहाँहरूलाई, होइन?
त्यस्तै देखिया छ नि त।
उहाँहरू हामीसँग जोडिन सक्नुहुन्छ, होइन? जहिले पनि तत्पर छौँ हामी। अब उहाँहरू किन टाढा हुनुहुन्छ भन्ने कुरो त हामी बुझ्न सक्दैनौँ। यी धेरै सङ्घ संस्थाहरू छन् हाम्रा पनि, होइन? हरेक संस्थाहरू अब जोडिएर आउन सक्नु भएको छैन अहिलेसम्म। अरूलाई मेरो विनम्र अनुरोध छ, हामीसँग पनि आइदिनु होला, होइन? किनकि हामीले पनि तपाईँहरूको लागि पनि ठाउँ राखेका छौँ, होइन? बोल्न हजुरहरूले पनि बोलिदिनुहोस्, हाम्रो ठाउँमा केही फरक परेन। तर यी भएका जति पनि ट्याक्सी व्यवसायका गाडीहरूका झन् यी बिचल्ली छ। आजका मान्छेले ट्याक्सीको किस्ता तिर्न नसकेको अवस्था देखिरहेको छु म। हरेक चाहिँ गाडीहरू तानिने अवस्था देखिरहेको छु, होइन? महँगाइ बढ्दैछ, होइन? यसलाई नियमन गर्नको लागि भने नि हामी सो सम्पूर्णलाई म चाहिँ एकै ठाउँमा आएर एउटै मञ्चबाट हामी यही ठाउँमा बसेर चाहिँ गफ गरेर जनतालाई लिएर अगाडि बढौँ। यी गाडीका दामहरूलाई चाहिँ सीमित भनौँ न, इभीमय बनाए पनि हामीलाई चाहिँ 18-20 लाखका गाडी भए भइहाल्यो नि, होइन? 52-54 लाखका गाडी किन चाहिए र? नर्मल हामीलाई साना गाडी चढ्दाखेरि हामी सबैलाई सुविधा हुन्छ भने हाम्रो यो मगाइमा ठुलो गाडी चढ्न पनि हामीलाई किन पर्यो जस्तो लाग्छ मलाई चाहिँ, होइन? अब देशको अवस्था देख्दा, होइन, हाम्रो भूगोललाई पहिले हेरेर हामी जाउँ अगाडि, होइन? पुँजीलाई हेरेर नजाउँ भन्न चाहन्छु म चाहिँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा भनेको अब यो रासोपाको सरकारले अहिले देशमा अब देखि नै रहनु भएको छ, होइन? जताततै तोडफोडदेखि लिएर अब यही नै विकास जस्तो लागिरहेछ उहाँहरूलाई। प्लिज यो बर्खामा चाहिँ अलिकति उहाँहरूको पनि हेक्का राखिदिनुहोस्। तपाईँहरू माइबाप हो, होइन, जनताको। तपाईँहरूले नहेरे यिनलाई कसले हेर्ला र, होइन? यिनलाई पनि विचार गरेर अब पहिले चाहिँ यसको चाहिँ तपाईँको व्यवस्था गरेर अनि विनाश गर्नु भन्न चाहन्छु। धन्यवाद।
तपाईँहरूकै अहिले जेनजीको आन्दोलन पछाडिको 2/3 सरकार बनेको छ, रवि लामिछाने त्यसको सभापति हुनुहुन्छ, बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, अनि यस्तो सरकारले पनि जेनजीकै माग सुनेन भनेर फेरि तपाईँ यहाँ आउनुपर्ने के आइलाग्यो यस्तो फेरि भन्नु?
हो, यही कुरा म प्रश्न गर्छु तपाईँलाई। किन भन्दाखेरि मैले बारम्बार कल गरेको थिएँ, स्वास्थ्य मन्त्रालयलाई कल गरेको थिएँ र उहाँले भन्नुभयो कि हामी तपाईँको दरबन्दीलाई थप गर्छौँ भन्नुभयो। र ठिक छ त, दरबन्दी थप गर्नेमा हामी बस्छौँ भन्यौँ। पछि गर्दाखेरि दरबन्दी थपे भनेर न्युज आयो, ल ठिक छ, खुसी भयौँ हामी। पछि त्यो देख्दाखेरि त हामी बेहोस भयौँ त, के गर्ने त, कोटाइ छैन, के गर्ने, हामी त बेहोस भयौँ। सरकारले हामीलाई हेप्यो एकदमै, स्वास्थ्य मन्त्रीले चाहिँ हामीलाई हेप्यो। मैले बारम्बार स्वास्थ्य मन्त्रीलाई फोन गरेको, दरबन्दी बढाइदिनु पऱ्यो भन्ने मैले फोन गरेँ, ल हुन्छ तपाईँको बढाउँछु भन्यो, तर अहिले हेर्दाखेरि जिरो। हामी त बेहोस भयौँ हजुर, के गर्ने, कता जाने अहिले, कता हामी फाल्ने भयौँ।
त्यो स्वास्थ्य मन्त्रीले राजनीति चलखेल गरे आरोप हो तपाईँहरूको?
राजनीतिक चलखेल भन्दा पनि स्वास्थ्य मन्त्रीलाई चाहिँ आफ्नोलाई मात्रै हेरे जस्तो भयो कि। अब हामीले स्वास्थ्य मन्त्री भन्ने कि नर्स मन्त्री भन्ने त त्यो भइदियो, उहाँहरूलाई मात्रै दियो, हामीलाई भेदभाव गर्यो हजुर, हामीलाई एकदम भेदभाव गर्यो, शून्यमा झार्यो हामीलाई चाहिँ।
भने स्वास्थ्य मन्त्री आजदेखि नर्स मन्त्री बन्नु
उहाँ नर्स त्यही कुरा नर्स मन्त्री नै हुनुहुन्छ उहाँ त। किन भन्दाखेरि स्वास्थ्य मन्त्री भयो त सबै ठाउँ एकदमै ओगटेर हेरिन्छ नि, त्यो सबै बुझेर नै खोल्ने हुने कुरा हो किन भन्नु त, कि हाम्रो माग छैन, हामी पारामेडिकहरू कुनै पनि पर्दैनौँ त्योभित्र, ल भन्नु त मजाले छन्, करारमा राखेका छौँ अहिले सबै ठाउँ हेर्नुहोस्। त्यो कुरा त लोकसेवाको खोल्नु पऱ्यो नि त, हामी त लोकसेवाको सपना बोकेर आएका मान्छे हो नि त हामी। हामीलाई न्याय चाहिन्छ, दरबन्दी जसरी पनि खोल्नुपर्छ, नत्र भने यो आन्दोलन जारी रहनेछ हाम्रो।
के भन्नुहुन्छ? स्वास्थ्य मन्त्रीलाई तपाईँले के भन्नुहुन्छ? राजीनामा दिनुहोस् भन्नुहुन्छ कि पद के अरे फेरि तपाईँहरूले कोटा खोल्नुहोस् भन्नुहुन्छ? के भन्नुहुन्छ?
मेरो माग के छ भन्दाखेरि हामीलाई राजीनामाको भन्दा पनि हामीलाई के छ भन्दाखेरि हाम्रो माग पुरा गरिदिनु पऱ्यो होइन। मेन कुरो भनेको चाहिँ स्वास्थ्य मन्त्री हुनुहुन्छ, तर के गर्नु त भेदभाव गर्नु मिल्दैन के, कहिले काँचा कहिले पाखा गर्नु मिल्छ ल भन्नु त तपाईँ पनि, कसैलाई माथि चढ्ने कसैलाई तल झार्ने त्यो हुँदैन नि त। हाम्रो राजीनामाको माग होइन कि हाम्रो दरबन्दी खुलाउनै पर्छ।
दरबन्दी खुलेन भने तपाईँहरू के गर्नुहुन्छ?
हाम्रो आन्दोलन जारी रहनेछ, हाम्रो आन्दोलन जारी रहनेछ।
कस्तो आन्दोलन गर्नुहुन्छ?
यो अहिले शान्तिपूर्ण नै हाम्रो आन्दोलन जारी रहनेछ। पछि भएर के गर्छौँ भन्दाखेरि देशभरिबाट म एउटा कुरा जानकारी गराउँछु, नेपालमा 77 जिल्ला, 7 प्रदेश, 6743 वडा, 753 स्थानीय तह, 761 वडा सरकार, 11 उपमहानगरपालिका, 6 महानगरपालिका छन्, स्थानीय प्रदेश सङ्घ सरकारहरू छन्। बुझ्यो, यो सरकारहरू के छ भन्दाखेरि चाहिँ यहाँ पनि के अरे हामी पारामेडिकहरू छौँ भन्ने चाहिँ होस् कि ध्यान जाओस् हाम्रो चाहिँ। यो आन्दोलन जारी रहनेछ। सरकारले चाहिँ हामीलाई चाहिँ
भनेपछि त्यो सबै सरकार घेराउ गर्नुहुन्छ तपाईँहरू।
सबै सेवा बन्द हुन्छन्, बुझ्नुहोस् कि मैले अहिले जति पनि भने नि सब सेवा बन्द हुन्छ, नेपालभरि बन्द हुन्छन्, सब आन्दोलनमा उत्रिन्छौँ, यो कुरा बुझ्नु।
ल अन्तमा स्वास्थ्य मन्त्रीलाई तपाईँहरूको सन्देश के हो भन्नु?
स्वास्थ्य मन्त्रीलाई नमस्कार छ। मैले तपाईँलाई भरत, मेरो नाम भरत शाह, मैले बारम्बार तपाईँलाई भनेको छु, कल पनि गरेको छु, त्यहाँ रेकर्ड पनि होला। मैले तपाईँलाई के भन्छु, दरबन्दी खोल्नुहोस्, यसमा चाहिँ 2 ट्र्याक्टर टमाटर उत्पादन हुन्छ भनेपछि 20 केजी पनि बिक्री हुँदैन। ल भन्नुहोस् त कता जाने हामी, कता के गर्ने? भएको पनि कोटा पनि करारमा राखेर त्यो उ गर्ने भने हामी कता जाने? अहिले हाम फालेर मर्नु भएको छैन। अब विदेश जाउँ भने को कताबाट ल्याउने पैसा फेरि भन्नु त? 2-4 करोड ल एकजनालाई दिन्छ भने हामी त्यसमा बस्दैनौँ। ल हुन्छ, दिनु सक्नुहुन्छ सरकार, दिनु सक्नुहुन्छ, हाम्रो माग पुरा हुनैपर्छ। तपाईँले यो कुरा सुन्नुहोस् कि जसरी पनि दरबन्दी नयाँ कोटा थप गर्नै पर्छ, करारलाई हटाउनै पर्छ। यो अस्तिको दरबन्दीमा चाहिँ हाम्रो पनि 200-400 जना कोटा आउनै पर्छ जसरी पनि।
तपाईँहरूले स्वास्थ्य मन्त्रीलाई भेटेर आफ्नो माग राख्नु भएन भनेर एकैचोटि माइती घर आउनुभयो।
भेटेर होइन, हामीले फोन मार्फत चाहिँ मैले कुरा गरेको। अहिले उहाँले हेर्दै हुनुहुन्छ भने हेर्नु होला, हामीले फोन मार्फत चाहिँ कुरा गरेका थियौँ। उहाँले भन्नुभयो चाहिँ हामी खोल्छौँ भन्नुभयो, तर अस्ति हेर्दाखेरि जिरो। ल कसरी विश्वास मान्ने अब भन्नु त? अस्ति खोल्छु खोल्छु भने अझै जिरो गरिदिने, यो त हुँदैन नि त। जसरी हुन्छ नयाँ थप अनुसन्धान गरेर हुन्छ है। मेन कुरो के भन्दाखेरि सबै रिसर्च गर्नु पऱ्यो नि हजुर, हो कि नै भने एउटा हस्पिटल हेरेर हुन्छ, सबै ठाउँ हेर्नु पऱ्यो नि त, के कस्तो भइरहेको छ सबै ठाउँ। त्यो दरबन्दी मेन कुरो भनेको हामीले दरबन्दी, हामीलाई न्याय चाहियो, न्याय चाहियो मेन पोइन्ट कुरो।
हस् हस्
हस् धन्यवाद।
आएको थियो, अहिले चाहिँ बन्द गरिदियो, त्यो पहिलाको दरबन्दी बन्द गरिदियो अहिले।
यो सरकारले त यो सिएमएहरूको दरबन्दी बन्द गर्यो, किन गर्यो भन्नुहोस् त?
एचएससिएमए को दरबन्दी बन्द गर्यो, अब किन गर्यो त्यो त अब सरकारलाई
हाम्रो प्रश्न किन गर्यो?
किन गर्यो? समानता
तपाईँहरूले राम्रोसँग सेवा दिनु भएन कि के हो?
हामीले सेवा कहाँ दिएको छ? मौका त दिनु पर्यो, हामीले कहाँनिर दिएको छैन त्यो सरकारले देख्यो होला नि त। तर हामीलाई अब यत्रो
एचएससीएमएलाई प्रायोरिटी नदिने त्यो हामीलाई होइन, प्रश्न गर्ने सरकारलाई हरेक
हो नि त।
हाम्रो माध्यम मिडियाको माध्यमबाट तपाईँहरूलाई भनेको।
गाउँ गाउँमा, गाउँको कुना कुनामा गएर एचएससीएमएले हरेक सर्भिस दिने, सानोदेखि ठुलो हरेक सर्भिस एचएससीएमएले दिने।
तपाईँले के के सर्भिस दिनुहुन्थ्यो गाउँमा भनिदिनुहोस् त आजलाई।
तर प्रायोरिटी सर्भिसमा धेरै दिन्छौँ, खोप सर्भिसदेखि लिएर फर्स्ट एडदेखि लिएर हरेक कैयौँ सर्भिसहरू एचएससीएमएले दिन्छ। तर प्रायोरिटी भनेर एमबिबिएस र स्टाफ नर्सले मात्र दिन्छ। किन प्रायोरिटी दिन? त्यो हामीलाई होइन, सरकारलाई दिनु पर्यो। हरेक कानुनमा एचएससीएमए खोल्ने भनेर कानुन बनाउने त त्यसलाई इम्प्लिमेन्टेसन किन गर्दैन? त्यो हामीलाई होइन प्रश्न गर्ने, प्रश्न सरकारलाई गर्नु पर्यो नि त, होइन?
ल तपाईँहरू भनिदिनुहोस् न त, सरकारलाई तपाईँहरूले दिइराखेको र तपाईँहरूको कोटा किन कटायो त? तपाईँहरूलाई त केही न केही होला नि त।
हामीले दिनुपर्ने आफू तर्फबाट राम्रोसँग दिइरहेको छौँ सर्भिस, होइन? यो सर्भिस दिँदा पनि सरकारले सेक्योर गर्दैन, हामी अनसेक्योर छौँ, भ्याकेन्सी निकाल्दैन, किन निकाल्दैन? यो सरकारले सोध्नुपर्ने प्रश्न हो, हामीलाई होइन।
के भन्नुहुन्छ?
ए त्यसलाई छोड्नु न, उहाँको चाहिँ विरोध गरेन, यी जेनजीहरूलाई त साथ दिने हो।
कुन चाहिँ जेनजीलाई चाहिँ साथ नदिने त?
यो यी जेनजीहरूको मागलाई साथ दिनुपर्छ। यी जेनजीहरूलाई टेकेर छ नि अलिकति ठुलो जेनजी गएको छन् क्या, तर कोहीले राम्रै काम गरेछन्।
ठुलो भनेको हाइटले ठुलो कि मस्तिष्कले ठुलो भनेको केले ठुलो?
अब केही विवेकता भएका युवा शक्तिहरू गएका छन् होइन। बालेनले चाहिँ राम्रै काम गरेछ, राम्रै भनिरहेको छु, तर यातायात मन्त्रीले भोलि गरेन भने त म त फेरि यातायात मन्त्रीलाई टोक्न सुरु गर्छु नि त फेरि, होइन? भुसुनारो छ नि उपियाले टोके जस्तो है।
तपाईँ गाडी ल्याएर जानुहुन्छ यातायात मन्त्रालय,
अब समय आएपछि गाडी लिएर जान्छ कि स्टिङ समाएर जान्छ कि त्यो त समयले बताउँछ। यातायात चालक एकताले देखाउँछ, हेर्नुहोस् है। अनावश्यक छन् चालकलाई थुनेछ, अनावश्यक छन् चालक रहेछन् स्टिङमा हात लगाएछ, सानो गाडीमा आएर छन् ठुलो गाडी ठोकिँदाखेरि छ नि तपाईँको चाहिँ गाडी डढाइन्छ, चालक कुटिन्छ। ए बाटो हिँड्नु जान न भने हामी।
चालकहरू कुटिन्छन् त अनि बोल्नै जान्दैनन् भन्छन्, अपशब्द बोल्छन् बढी कस्टमरलाई, ग्राहकलाई भन्छन् क्या,
ए तपाईँको छ नि पढी लेखेकाले भन्दा पढी नपढेकाले भन्दा पढी लेखेकाले चाहिँ बढी चाहिँ अशब्द बोल्छन् भने।
यात्रुहरूलाई हप्काउँछन् अरे क्या, यात्रुलाई क्या।
कसलाई यात्रु पनि शब्द सभ्य भएर हिँड्नु पऱ्यो नि त। गल्ती गर्नेलाई गल्ती गर्नु भनिरहेको छु, तर सर्वजना चिक डराउने होइन, झै झगडा गर्ने यो त होइन नि। यो मानवीय सभ्यताले दिन्छ, दिँदैन नि त।
दिँदैन, तर अपशब्द बढी बोल्छन् भन्छन् क्या चालक र सहचालकहरू।
कसले? यहाँ छ नि पूर्व मन्त्री पूर्व प्रधानमन्त्रीहरू भन्नेले अशब्द बोल्छन्, हामी त चालक किन बोल्नु नि?
त्यसैले पूर्व मन्त्री पूर्व प्रधानमन्त्री यो देशको तपाईँलाई ठुलो मान्छे लाग्छ कि के लाग्छ?
के को ठुलो भने?
ठुलो मान्छे हो कि होइन?
मान्छे ठुलो हुन्छ भने के सुन चाँदी हिरा मोती खान्छ तिनीहरूले?
पदले पदीय जिम्मेवारीको हिसाबले
हामीले चाहिँ माटो खान्छ, तिनीहरूले चाहिँ सुन चाँदी हिरा मोती खान्छ।
मान्छेले सुन खायो भने ठुलो हुने हो।
यो कुरा नगर्नुहोस् पत्रकार चाहिँ, सम्मान हुन्। कोही राता होला, कोही गोरा होला, कोही काला होला है, तर मानव छ नि सम्मान हो है।
त्यसो भने किन डेढ फुटे किन भने, डेढ फुटे किन भने त्यसो भने
दुईटा छ मानव भने, एउटा महिला एउटा पुरुष। को
केपी खनाल
केपी खनाललाई किन त्यसो भने?
1.5 फिट उफ्रिन्थ्यो भने हिजो यही माइती गरेर उफ्रिने होइन, सानो दाई सानो दाई पूर्व सानो दाई भनेर छैन। अहिले कतिजना गएको छन्?
अहिले चाहिँ दाइ भनेनन्, अहिले चाहिँ दाइ भनेनन्।
के को छ नि देख्ने बित्तिकै छ नि उहाँ किडनी बिमारी लिएर आएको, अब पूर्व छानले छ नि अब सहयोग माग्ने भयो भनेर छ नि। अनि ऊ आफै छ नि अहिले छ नि केपी खनालको घर छ नि हिजो छ नि सुकुम्बासीको लागि हामी छ नि गोली थाप्न तयार छौँ। कुन कुन सांसदले बोलेको थियो मलाई थाहा छैन, तर केपी खनालले पनि बोलेको थियो नि यो केपी भन्ने छ नि यो देशको दुर्भाग्य हो क्या भने, यिनीहरूले लुट्ने हो उसको।
अर्को ठुलो केपी कस्तो लाग्छ? ठुलो केपी कस्तो लाग्छ?
ठुलो केपीले बढी लुटेर अनि छ नि धेरै छन् जनताले उपचार गरेपछि थेग्नु नसकेर छ नि अहिले जेनजीहरू गए होइनन्।
दरबन्दीमा न्याय दे, करार प्रथा खारेज गर, करार प्रथा खारेज गर, दरबन्दीमा न्याय दे, दरबन्दीमा न्याय दे, करार प्रथा खारेज गर।
यातायातको सुविधा खोसिदियो,
यातायातको सुविधा अनि ड्राइभरकै छ नि हिजो छ नि यिनीहरू छ नि आफन्त छ नि मिलेर छ नि स्वर्गीय गिरिजाप्रसाद कोइरालाले त्यो बेलामा छ नि 12 बजे राति 11 बजे राति प्रधानमन्त्री हुँदाखेरि लानुहोस् भनेर छ नि, नलाँदाखेरि हाम्रो जिन्दगी होइन, चालकले को ज्यान होइन भनेर भन्दाखेरि छ नि तीबाट छ नि सरकारी कोटामा छ नि करारमा गराएका यिनीहरूको बपौटी हो सरकार।
सुविधा।
सरकार भने तपाईँ हामी हो, कसैको बपौटी हुँदैन। वंशको आधारमा नागरिकता लिएछ, नीतिगतमा छ नि हामीले
तपाईँ हामी हो र सरकार भने तपाईँ हामीलाई सरकार मान्दैन होला,
हामी त जनता होला, हामी त सर्वसाधारण जनता होला।
जनता जनार्दन भएर सरकार हुने। तपाईँले स्वस्तिक चिन्ह गयो, तिनीहरूले काम गर भनेर उनीहरूलाई पाले पठाएको, तर यहाँ हैकम गर्छन् क्या भने, बुझ्नुभयो त?
जनताले भेट्नै पाउँदैनन्।
जनताले चुनेर पठाए मान्छेमा तपाईँ किन विरोध गर्नुहुन्छ?
किन विरोध गर्दिनँ म? भोलि गयो भने छ नि कसरी गर्छ भने त त्यो त छ नि मलाई थाहा छ नि त।
सुन्नु न, अहिलेको प्रधानमन्त्रीलाई जनताले भेट्नै पाउँदैन भन्छ क्या प्रधानमन्त्रीलाई, क्या कहाँ भेट्न पाउँछ?
बुझ्नुभयो त? कसले किन भेट्न नपाउनु भने? हिँड्नु न मसँग भने जहिले प्रश्न त्यही दोहोऱ्याइ तेह्राइ के कन्टेन्ट बन्छ कि के भ्युज आउँछ कि भनेर छ नि बालेनजीले छ नि राम्रो बोला, ऊ बोल्दै बोल्दैन, उसले भित्रभित्र काम गर्छन् है।
तपाईँ भेट्नुहुन्छ? लु यहीँबाट हिँडौँ त, यहीँबाट हिँडौँ। तपाईँसँग जाँदा भेट्न सकिन्छ भने यहीँबाट हिँडौँ, भेट्न सकिन्छ।
जाउँ न, किन भेट्न नदिनु भने?
तपाईँले यो साँच्ची भन्दै हुनुहुन्छ कि
के मूर्ति ढुङ्गा राखेर त्यहाँ भेट्नु नपाउने?
बालेन र सरकारलाई
बालेन शाह भने जनताको प्रधानमन्त्री हो, समय अनुसार भेट्न पाउँछन् है।
पूर्व छानेले भेट्छ?
तर काम पुरुषले किन नभेट्नु,
तपाईँले भेट्नुहुन्छ?
यो किन भेट्नु भने?
हामीले त भेट्न पाउँदैनौँ।
उल्टा पुल्टा लेखिदिनुहुन्छ अनि कता कता घुमाएर छ नि अनि तपाईँहरू चाहिँ होस्ट गरिदिनुहुन्छ अनि भेट्छ त? कस्तो कुरा गर्नुभयो?
उल्टा पुल्टा नभन्नु है। आशिकाजी चाहिँ हामी फेरि आशिकाजीको उदाहरण पनि हामी ल्याउन सक्छौँ।
किन आशिकाजीले नराम्रो भने हो र? सत्यको यो देशमा पच्दैन। आशिकाजीले के भनेछ थाहा छ?
प्रशिक्षणमा गएन हिजो।
पर्सियन अस्ति गएर उसले बोलेको त तपाईँहरूले हेर्नुभयो भएन? तपाईँहरूले छ नि अध्ययन गर्नुहोस् न, पत्रकारले चौथो अङ्गको मिडियाले छ नि सत्य त तपाईँहरू ल्याइदिनुहोस् न। के भनेछ? भूमि सुधार होइन, भूमि सुधार तथा गरिबी निवारण भनेर जुन मन्त्रालय बनाएको छ, दुईटा मन्त्रालयलाई छ नि बेग्लै बनाउँदा हुन्छ भने, किनभने गरिब छ नि उहाँ ओडारमा बसेछ, गरिब जङ्गलमा छ नि भोकभोकै बसेछ, सुकुम्बासी उठा छ भनेर छ नि।
कुन ओडारमा?
कुन ओडारमा? भोटे ओडार, बाघ ओडार।
अहिले पनि ओडारमा छन् र भन्ने मान्छे
किन छैन भने चेपाङ बस्तीमा हिँड्नु न।
तपाईँले साँच्चीकै देख्नुहुन्छ कि
ए तेर्का के देख्नु भने हिँड्नु न भने चेपाङ बस्तीमा।
होइन?
कहाँको चेपाङ बस्तीमा?
कहाँको चेपाङ बस्तीको कुरा गर्नुभयो?
कुन ठाउँमा? यही छ नि, यही धादिङ र छ नि चितवनको छ नि बिचमा हिँड्नु न, त्यहाँ कसरी मान्छे बसेछ कति।
फिल्मको कुरा गर्नुभयो कि वास्तविकताको कुरा गर्नुभयो?
फिल्मको सुटिङ चाहिँ तपाईँहरू गर्नु आएको छ, पूर्व छानाले यथार्थ कुरा गरेछ, बुझ्नुभयो त?
अहिले पनि।
यत्रो धेरै दरबन्दी खोल्या छ, हजारौँ क्रस दरबन्दी, त्यहाँमा 400 क्रस नर्सिङको लागि खोल्या छ। अनि हाम्रो एचए को लागि चाहिँ सिट जिरो। किन हामी एचएसँग अन्याय किन गर्नुभएको? हामी पनि प्यारामेडिक्स हो। गाउँहरूमा विकट एरियाहरूमा गएर सेवा गर्ने एचए नै हो। रुरल एरियाहरूमा सेफ मदरहुडदेखि लिएर फ्यामिली प्लानिङसम्मको सर्भिस दिने एचए नै हो। जहाँसम्म गाडी पनि पुग्दैन त्यहाँसम्म पुग्ने एचए नै हो। तर एचएसँग नि अन्याय किन?
हाम्रो जब कतै छैन, हाम्रो कहीँ नेपालमा पनि भ्यालु छैन, नेपालमा पनि चिनिया छैन, सिट निकालेको छैन, हाम्रो सिट जिरो हो निकालेको। अनि विदेशमा पनि हाम्रो स्कोप छैन, हामी कहाँ जाने? हामी न नेपालमा बस स्कोप छ न विदेशमा, हामी कहाँ जाने? हाम्रो एउटै माग छ सरकारसँग कि दरबन्दी खोल्नुभयो, सिट खोल्नुभयो भने सबैको लागि खोल्नु न, डिस्क्रिमिनेसन किन गर्नु भएको छ? खोल्नुभयो भने सबैको लागि खोल्नु, खोल्नु हुँदैन भने कसैको लागि नखोल्नु। जबकि सबभन्दा बढी मेहनत गर्ने एचए हो, सबै विकट एरियाहरूमा गएर काम गर्ने पनि एचए हो, र एचएसँग किन नाइन्साफी किन गर्नुहुन्छ हामीसँग यस्तो?
तपाईँहरूले के सिंहदरबारभित्र छिर्न पास पाउनुहुन्छ, पास लिएर स्वास्थ्य मन्त्रालयमा गएर तपाईँहरूले क्वेसन राख्न सक्नुहुन्न? आफ्नो क्वेसन
राख्न सक्छु नि, हामी पनि राख्न सक्छौँ, तर हाम्रो कुरा बुझिदिनु पर्ने हो नि सरकारलाई। हामीलाई आन्दोलन गर्ने जरुरतै पर्दैन जब सरकारलाई थाहा छैन एचए पनि हो भनेर, सिएमए पनि हो भनेर। यत्रो हाम्रो एचए हो तर हाम्रो सिट छैन, कलेज छ तर सिट छैन। जब हामीलाई सिटै दिनु हुँदैन भने हाम्रो एचए पढाइ किन गर्नुहुन्छ? किन पढाइ, किन कलेजहरू स्टार्ट गर्नुहुन्छ? कलेज नै बन्द गरिदिनु। हाम्रो जुनियर स्टुडेन्टहरू भाइ बहिनीहरू आए पनि उनीहरू के गर्छ? पढेर मात्र हुन्छ कि हामी जब गर्दिन? त्यत्रो दुःख गरेर हाम्रो गाउँबाट मम्मी पापाहरू हामीलाई पढाउनुहुन्छ कि एक दिन देशको सेवा गर्छ, र हाम्रो जबै छैन भने हामी के गर्नु? हाम्रो पनि ड्रिम हुन्छ, एउटा एचए को पढ्ने बेलादेखि नै ड्रिम हुन्छ कि हामी एचए पढेर आफ्नै देशमा बसेर आफ्नो देशको सेवा गर्ने, तर हाम्रो जब, हाम्रो सिट नै जिरो छ, किन यस्तो?
ल अब अन्त्यमा बालेन सरकारलाई, स्वास्थ्य मन्त्रीज्यूलाई के भन्न चाहनुहुन्छ त्यो आफ्नो कुरा राख।
स्वास्थ्य मन्त्रीज्यूलाई, बालेन सरकारलाई म यति मात्र भन्न चाहन्छु कि जसरी नर्सिङ र डक्टरहरूको सिट खोल्नु भएको छ त्यसरी एचए, ल्याब, रेडियोग्राफीहरूको पनि सिट खोल्नु। हामीलाई किन नखोल्नु भएको? हाम्रो पनि रिस्पोन्सिबिलिटी, तपाईँको रिस्पोन्सिबिलिटी हो कि हाम्रो पनि जब दिने। हामी जब मेहनत आफै गरौँला, हामी आफै पढेर नाम निकाल्ला, तर तपाईँ सिट त निकाल्नु, हाम्रो निकाल्नुहुन्छ भने सबैको निकाल्नु, ननिकाल्नुहुन्छ भने कसैको ननिकाल्नु। किन डिस्क्रिमिनेसन? यो नर्सिङहरू पनि 3 इयरकै हो, हामी पनि 3 इयरकै हो, हाम्रोमा पनि त्यति नै पैसा लाग्छ पढ्न, उहाँहरूलाई पनि। तर हाम्रो सिट इक्वल गर्नु, इक्वालिटी गर्नु क्या, हाम्रो प्यारामेडिकमा डिस्क्रिमिनेसन नगर्नु, सबैलाई इक्वल गर्नु, सबैको सिट इक्वल निकाल्नु। हामीलाई पनि हेर्नु कति बेरोजगारहरू छ एचए र अहेबहरू। प्लिज रिक्वेस्ट गर्दैछु तपाईँ एचए र अहेबतिर पनि हेरिदिनु। धन्यवाद।
दरबन्दीमा न्याय दे, दरबन्दीमा न्याय दे। पारामेडिक्सको अधिकार खोज्न पाइँदैन, पारामेडिक्सको अधिकार खोज्न पाइँदैन, पारामेडिक्सको अधिकार खोज्न पाइँदैन।
भइरहेछ। अब त्यो उत्पादन गरिसके पछाडि कहाँ व्यवस्थापन गर्ने भन्ने कुरा व्यवस्थापन गर्न सक्दैन भने किन उत्पादन गर्ने? त्यसको लागि त कि त एचए कलेज नै खारेज गरोस् न। यदि उत्पादन भइसकेछ भने एचएलाई म्यानेजमेन्ट गर्न सक्न पर्यो के। त्यसको लागि त दरबन्दीको कुरा अस्ति सङ्घमा दरबन्दी निकाल्यो 977, हामी स्वास्थ्यकर्मी खुसी भयौँ, अब हामीले त रोजगारी पाउँछौँ कि देशमै भन्ने भयो। तर हामीले त्यस पछाडि के भयो त भन्दाखेरि त्यसमा चाहिँ 500 समथिङ नर्सिङलाई र प्लस भनेको डक्टर अरूलाई गरायो, तर एचए नर्सिङ ल्याबहरू है सिएमएहरू यो अनमीलाई चाहिँ एउटा पनि दरबन्दी खोलेन के। यो गर्दाखेरि त यहाँनिर सरकारले प्रश्न किन खोलेन? यसमा के छ त? जस्तो अहिले हेर्ने हो भने हाम्रो पनि अझै पनि दुर्गम ठाउँमा हेर्ने हो भने चाहिँ स्वास्थ्य क्षेत्रको मेरुदण्डको रूपमा त अहिले अनमी अहेबले सेवा दिइरहेका छन् नि त। तिनीहरूलाई किन समावेशमा त्यसमा समावेश गर्न सकिएन, किन तिनीहरूको चाहिँ भविष्य अन्धकार गराइयो त भन्ने कुरा सरकारलाई छ। हामीले चाहिँ अब त्यो निकालिसक्दाखेरि सरकारबाट अझ उसले चाहिँ म्याद हामीलाई थप्छ कि भनेर पनि कुर्यौँ, तर उसले चाहिँ समावेश थप्दाखेरि पनि हामीलाई प्रायोरिटी दिएन, अझै नर्सिङलाई प्लस थप्यो। त्यो किन गर्यो त भन्ने हाम्रो आजको मुख्य एजेन्डा नै त्यही छ। हामीलाई चाहिँ हाम्रो दरबन्दी सुनिश्चित गरियोस्, प्लस अर्को भनेको यदि हामीलाई व्यवस्थापन गर्न सकिँदैन भने सिटिबिटी भनेको अहिले हाम्रो यो सिटिबिटीले जुन एचए उत्पादन गरिरहेको छ, एचए अनमीहरू, यसलाई चाहिँ खारेज गरोस्, यसलाई अनुसी बन्द गर्न पर्यो। किन उत्पादन गर्ने धेरै? यिनीहरू भनेको पैसा कमाउने भाँडो मात्रै भइरहेछ, पैसा मात्रै कमाइरहेछन् है। अब उत्पादन भइसकेपछि विद्यार्थीको भविष्य टुङ्गो छैन। अब नर्सिङको बाहिर स्कोप छ, आउट कन्ट्री पनि जान सक्छन्, तर हाम्रो त हामी नेपालमै केही गरौँ भनेर यत्रो पैसा खर्च गरेर लागिरहेको छौँ। हामीलाई बाहिर कन्ट्री पनि त्यति राम्रो स्कोप छैन भनेपछि हामीले एउटा 15-20 हजारमै जागिर गर्छौँ भन्दा पनि सरकारले एउटा सामान्य जागिर दिन सक्दैन भने हामीलाई व्यवस्थापन किन, हामीलाई उत्पादन चाहिँ किन गरेको भन्ने कुरा हामीलाई सरकारसँग प्रश्न छ। यो
अन्याय नीति मुर्दाबाद, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
घर अछाम जिल्ला रामारोशन गाउँपालिका वडा नम्बर 5 देखि हाल स्वास्थ्य कर्मीको रूपमा कार्यरत छु म।
तपाईँ जेनजी आन्दोलनमा 2 दिन काठमाडौँमा लड्नुभयो, फेरि आन्दोलनमा आउनुभयो क्या, किन आउनुभयो तपाईँ?
हो, यो किन गर्यो भन्दाखेरि चाहिँ हिजो केही देशमा परिवर्तन हुन्छ, बुढाहरूले मात्रै कति देश चलाउने होइन, उनीहरूले त डामाडोल गरे हाम्रो देश। केही नयाँ सरकारले के गर्छ कि, नयाँ जेन्जीले के गर्छ कि भनेर चाहिँ हामी आन्दोलनमा लागेका हौँ। नयाँ जेन्जी आन्दोलन लागेर चाहिँ हाम्रो माग पुरा हुन्छ कि भनेर चाहिँ हिजो आन्दोलनमा गऱ्यौँ र हामीले सरकार पनि बनायौँ, राम्रो सरकार बनायौँ। तर अहिले सरकारले चाहिँ हाम्रो कुरा सुनिदिएन, जिरो लेभल, हाम्रो माग पुरा गरिदिएन, हामीलाई हेप्यो, हामीलाई टमाटरभन्दा सस्तो बनायो अहिले चाहिँ एकदमै।
अनि तपाईँहरूकै सरकारले तपाईँहरूको माग किन सुनेन? के थियो त्यस्तो सुन्दै नसुन्ने माग?
कस्तो भन्दाखेरि चाहिँ हेर्नु, विभेद गर्यो। अहिले अस्ति भर्खरै 977वटा दरबन्दी थप्यो सरकारले, जहाँ चाहिँ नर्स डाक्टर 400-500 भन्दा बढी खोल्यो। र के गर्यो भन्दा हामीलाई त्यसमा कुनै गुनासो छैन, खोल्नुपर्छ, हामी विरोधी छैनौँ, तर हामीलाई विभेद गर्न पाइँदैन। हामीलाई पनि त खोल्नु पऱ्यो नि त, हामी पनि पढेको छौँ। नेपालमा 5-6 हजार वर्षमा उत्पादन हुन्छन्, रोजगार पनि जिरो छ अहिले भन्नु त। अहिले हामी कता जाने? 10-15 लाख खर्च, मेरो त 20 लाख खर्च भइसक्यो ल भन्नुहोस्। अब फेरि विदेश जाउँ म 30 लाख खर्च गरेर 50 आधा करोड जान्न पैसा, हामी त दुर्गमको मान्छे ऋण काटेर पढेको हो नि त। यो सरकारले त बुझिदिनु पऱ्यो। अहिले गाउँतिर हेर्नु आफ्नो मान्छेलाई मात्रै करार राख्छ ल भन्नुहोस् त। मेन कुरो करार पनि हटाउनुपर्छ त। हामीलाई चाहिँ विभेद गर्यो कि हामी त्यसलाई टमाटरभन्दा सस्तो भनौँ, सरकारले हेप्यो हामीलाई चाहिँ।
यो तपाईँहरूको यो स्वास्थ्य क्षेत्रका कर्मचारीहरूलाई करारमा नराखेर लोकसेवाबाट ल्याउनुपर्छ भन्ने तपाईँको माग हो?
त्यो पनि माग छ। मेन कुरो भनेको के छ भन्दाखेरि अस्ति भर्खर खोलेको सङ्घमा भ्याकेन्सी चाहिँ त्यहाँ पनि हाम्रो दरबन्दी खोल्नुपर्छ भन्ने कुरा मेन कुरा त्यो हो। अर्को कुरा चाहिँ करार पनि हटाउनुपर्छ, किन भन्दाखेरि चाहिँ एउटै मान्छेले थाहै जसरी करार के अरे जागिर खाइरहेको छ गाउँतिर 8-10 वर्षदेखि उही मान्छे खाइरहेको छ, पावर भएपछि त्यही मान्छे खाइ।
अहिले चौकीमा चाहिँ स्वास्थ्य चौकीमा डाक्टर र नर्स राख्ने के तपाईँहरूलाई खडेको त्यो विचार?
होइन, हामी त्यति पनि
त्यतिखेर त इन्चार्ज भनेको एचए नै हो नि।
हजुर, यस्तो जुन हेल्थ पोस्टमा सुन्नु सुन्नु, हेल्थ पोस्ट लेभलसम्म चाहिँ इन्चार्ज हुने भनेको हेल्थ असिस्टेन्ट हुनुहुन्छ होइन।
अहिले डाक्टर र नर्सलाई पनि राख्ने, डाक्टरलाई र नर्सलाई राख्ने।
पिएचसिसी लेभलमा हेल्थ इन्चार्ज हुने भनेको चाहिँ एमओ हुनुहुन्छ, मेडिकल अफिसर हुनुहुन्छ भनेको आठौँ तह गरेको एमबिबिएस डक्टरहरू आउनुहुन्छ। यहाँ कुनमा चाहिँ इन्चार्ज हुनुहुन्छ, कुनमा चाहिँ नआउनुहोस् भनेर हामीले त्यो हाम्रो कुनै पनि विपत्ति छैन। हाम्रो यो कि माग प्यारामेडिक्सको लागि दरबन्दी खुलाउनु पर्यो जुन तरिकाले
भनेको करारहरूलाई हटाएर सरकारले दरबन्दीमै लोकसेवा जस्तै शिक्षा सेवाबाट दरबन्दी खुलाओस् भन्ने तपाईँहरूको माग हो।
हो।
अनि त्यो करारकालाई चाहिँ कहाँ पठाउने त?
यस्तो छ,
उनीहरूले पनि त जागिर खाइरहेछन्।
मेरो विचारमा चाहिँ मेरो आफ्नो व्यक्तिगत कुरा, मेरो व्यक्तिगत कुरा के हो भने, अब मेरो व्यक्तिगत कुरा के हो भने करार सेवा भनेको चाहिँ कुनै पनि क्षेत्रमा यदि दक्ष कर्मचारीहरू उत्पादन भएको छैन भने करार सेवा राख्नु पनि एउटा जायज हो। तर करार भनेको अस्थायी दरबन्दी हो होइन। यदि करार सेवा भइसकेपछि लोकसेवा आयोगले चाहिँ यो गर्नु पर्यो कि अब हाम्रो यहाँ दरबन्दी चाहियो, किनभने त दरबन्दी खाली भएपछि भन्ने काम भनेको त लोकसेवाले हो। लोकसेवाले चाहिँ दरबन्दी हामीलाई चाहियो, नयाँ हामीलाई विद्यार्थीहरू हामीलाई दक्ष जनशक्ति चाहियो भनेर चाहिँ उहाँहरूले चाहिँ खबर गर्नु पर्यो माथिल्लो निकायमा। त्यसैले अब जुन तरिकाले चाहिँ करारहरूमा राजनीति गरेर एउटा पार्टीको झोला बोकेको मान्छेहरूलाई चाहिँ करारमा चाहिँ राखिन्छ, त्यो चाहिँ बन्द गरिस्। अब मेरो भनाइ चाहिँ कस्तो भने जुन पहिला करारहरूमा चाहिँ जुन अहिले अब जुन काम गरिराख्नु भएको छ, जुन करारमा पनि काम गरिराख्नु भएको जुन जनशक्ति हुनुहुन्छ, सबै नराम्रो हुनुहुन्छ भनेर म भन्न सक्दिनँ, किनभने उहाँहरूले पनि कति वर्षदेखि करारमा काम गरिराख्नु भएको छ। के थाहा, हामीले पढेर, हामीले पो एउटा कापी किताबले एउटा पढेर अक्षरको हिसाबले एउटा लोकसेवामा नाम निकालौँ न, तर उहाँहरूले काम गरेको हिसाबले, उहाँहरू अनुभवको हिसाबले हामीहरूभन्दा पनि अगाडि हुनु होला। त्यसैले सरकारले यो कुरामा चाहिँ के ध्यान दिनुपर्छ भने करारमा पनि दक्ष जनशक्ति हुनुहुन्छ कि हुँदैन, उहाँहरूलाई एउटा प्र्याक्टिकलको हिसाबले अथवा कुन हिसाबले हुनुहुन्छ, उहाँहरू दक्ष हुनुहुन्छ कि हुनुहुन्न भनेर मात्र राख्नु पर्यो। र तर अब आउने दरबन्दीहरूमा चाहिँ करार सेवा चाहिँ करारको लागि चाहिँ बन्द गर्नु पर्यो। हाम्रो माग यो। हस्, धन्यवाद।
हाम्रो पसिना हाम्रो अधिकार, दरबन्दीमा न्याय दे, दरबन्दीमा न्याय दे, दरबन्दीमा न्याय दे, स्वास्थ्य कर्मीमाथि।
एकजना पीडित महिला माइती घरमा आएर आफ्नो पोका पुन्द्रा ल्याएर न्यायको लागि फेरि माइती घरमा धरना दिनको लागि आइपुग्नु भएको छ। उहाँको समस्या के हो, त्यो समस्या के भएको हो र त्यो सबै कुरा बुझ्नेछौँ र उहाँ किन माइतीघरमा आउनुभयो र के खोज्नको लागि माइतीघर आउनुभयो र के चाहिएको छ उहाँलाई र के पीडित हो, यी सबै कुरा तपाईँहरूलाई हामी सुनाउनेछौँ। र उहाँ अहिले देखिरहनु भएको छ आफ्नो झोला पोका पुन्द्रा सब बोकेर अहिले माइतीघरमा धरना बस्नको लागि आइपुग्नु भएको छ। उहाँलाई के समस्या परेको हो र कुन पीडित हो भन्ने कुरा अहिले तपाईँहरूलाई देखाउनेछौँ र उहाँ किन माइतीघर आउनुभएको छ भन्ने विषयमा पनि हामी कुरा गर्नेछौँ। छैन होला नि त, आवश्यक भएपछि खोलिहाल्छ नि।
तपाईँ आफै यता सुन्नुहोस् सर, त आवश्यक कसरी हुन्न भन्न सक्नुहुन्छ तपाईँ?
तपाईँ ग्रामीण क्षेत्रमा गएर हेर्नु अहिलेसम्म।
एउटा कुरा अहिले त हामी पो अहिले सहरमा छौँ होइन, एउटा कुरा तपाईँ जानुहोस् अलिकति ग्रामीण क्षेत्रमा जानुहोस्, त्यहाँमा एउटा अनामी अयब भएन भने मान्छे त्यहाँको एउटा गर्भवती महिला हुँ आफ्नो ज्यान फाल्ने अवस्था छ क्या होइन। हाम्रो डिले अफ सिकिङ केयरहरू, रिचिङ केयर, रिसिभिङ केयर अनि स्वास्थ्य चौकी त नेपालमा हेल्थ पोस्टमा त सबै एचएआईले त सेवाहरू उपलब्ध गराइरहेको छन्, त्यहाँ डक्टर त दरबन्दी नै छैन होइन।
स्वास्थ्य चौकीहरूको कुरा गर्नुभयो,
एउटा के त हेल्थ पोस्टमा त डक्टरको दरबन्दी राख्नु पऱ्यो नि त, यदि डक्टरले पदपूर्ति गर्ने हो भने हेल्थ पोस्टमा चाहिँ एचए डक्टर त छैन,
प्रदेश सरकारले निकाल्छ होला नि त। अहिले त जिल्ला अस्पतालहरू प्रदेश सरकारको उस निकायमा, प्रदेश सरकारको उसमा छन्, प्रदेश सरकारले निकाल्छ होला।
कहिले निकाल्ने? यता सुन्नुहोस् न, सङ्घमा 25वटा हस्पिटल छ होइन, त्यो हस्पिटलमा मात्रै डक्टरहरू भएर हुन्छ त? नेपालको स्ट्रक्चर हेर्ने हो भने त नेपालमा के दुर्गम क्षेत्रको मानिसहरूले सेवा पाउने अधिकार छैन? सबैलाई अधिकार छ नि त उत्तिकै। मानिस यहाँको मानिस र उहाँको मानिस पनि एउटै हो, अधिकार स्वास्थ्य सम्बन्धी परामर्श ल्याउने, जानकारी ल्याउने सबैको अधिकार उत्तिकै छ। त्यो भएर अब एउटा कुरा के हो भने स्टाफ नर्सलाई हामीले किन त्यति धेरै खोलिदियो भन्ने हाम्रो पनि छैन, खोल्नुहोस्, उनीहरूले पनि पढेका छन्, उनीहरूले पनि खाना सामान पाउनुपर्छ, उनीहरूले जागिर पाउनुपर्छ, हामीलाई त्यसमा भएन। हाम्रो मात्रै यति हो कि हाम्रो किन खोलेन, यही मात्रै हाम्रो मुख्य एजेन्डा हो। यसलाई चाहिँ पदपूर्ति गरोस्, यसलाई चाहिँ हाम्रो सुनिदियोस्।
अब भन्नुहोस्, तपाईँले स्वास्थ्य मन्त्रीलाई तपाईँले के भन्नुहुन्छ? तपाईँ आज माइतीघरमा आन्दोलनमा हुनुहुन्छ, स्वास्थ्य मन्त्रालयबाट खुलेको हो यो चाहिँ, अब भनिदिनुहोस् तपाईँ स्वास्थ्य मन्त्रीलाई के भन्न चाहनुहुन्छ?
हाम्रो स्वास्थ्य मन्त्रीलाई म के भन्न चाहन्छु भने 35 वर्ष यता यति धेरै दरबन्दी खोलाउनु भएको छ, त्यो धेरै पनि राम्रो हो, किनभने अहिलेसम्म पहिलो सरकारले खोल्न सकेको थिएन नि त, अहिले उहाँले खोल्नुभयो, त्यसलाई म नराम्रो भन्दिनँ, राम्रो हो। तर त्यसमा चाहिँ अरू प्यारामेडिक्सहरू एउटा हस्पिटलमा पनि एउटा ल्याबले राम्रोसँग रिपोर्ट निकाल्न सकेन भने अरू सबै सेवा ठप्प हुन्छ के होइन। अब त्यो ल्याब एउटा पनि नचाहिने, एउटा एचए भनेको अहिले हाम्रो दुर्गम क्षेत्रको लागि डक्टर सर हो होइन, किनभने डक्टर सर हो, अयब भनेको गाउँघरतिरको क्लिनिकहरूदेखि लिएर सबै डक्टर सर हो। अनमीहरूले कति धेरै सेवा उपलब्ध गराउनु भएको छ, उहाँहरूको आवश्यकता किन परेन, यो के कारण हो, यसको के त कारण खुलाउनु पर्यो, यस्तो यस्तो कारणले गर्दाखेरि हामीले खोलेन भन्न पर्यो होइन भने के सरकारलाई अयब एचए र अरू प्यारामेडिक्सहरू नचाहिएको भने किन उत्पादन गर्ने त? अब बन्द गरिदिनु पर्यो क्या, पढाइ नै बन्द गरिदिनु पर्यो, पैसा खर्च किन गर्ने?
चेपाङ भन्नु त तुरुन्तै सरकारहरू चाहिँ हतार हतार छ नि, भोलि छ नि फेरि जनताले भोट दिन्छ कि भनेर पुग्छन् त्यहाँ। त्यो भएर छ नि यो चिजहरूको ध्यान गरेर।
नागरिकतै बनेको छैन त भोट दिन्छ भनेर सरकारकै रिपोर्ट चेपाङहरूको।
कसको राउटेको? चेपाङको त जति पनि बनेर एबी न्युजले त त्यत्रो चामल त्यत्रो गरिबीपनलाई धेरै उच्च स्तरमा ल्याइसकेको छ।
अस्ति आशिका तामाङ गएको थियो नि जसलाई भेट्नलाई, उनीहरूको नागरिकता पनि छैन रे के,
अब लाटो सोझोले पाउँदैन, बाठाले मात्रै पाउँछन्। यहाँ बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन, थाहा छैन भने। बुझ्नुभयो त? तपाईँ बढी टाढै नजानु न, त्यो ओडार हेर्नलाई यी वीर हस्पिटलमा जानुहोस्, टिचिङ हस्पिटलमा जानुहोस्।
त्यो पनि वडा हो।
ओडार होइन, कति त्यहाँ दुःख छ। अनि तपाईँको यो प्राइभेटमा जानु त, ग्रान्ड सिटीमा जानु, तपाईँको छ नि बिएमबीमा जानु होइन, कति लुट गरेछ एकै रातमा एकै दिनमा छ नि 5 लाख लुट छन्, बुझ्नुभयो त?
5 लाख
त्यत्तिकै गराएको छ नि यी स्वास्थ्यका जेन्जीहरू।
कसले लुट्यो ल भनिदिनुहोस्, कसले लुट्यो, नाम तोकेर भनिदिनुहोस्,
नाम किन तोक्नु भने हस्पिटलले भने, प्राइभेट हस्पिटलले,
हस्पिटलहरूको नाम भन्नु, 5वटा नाम भन्नु ल, लुट्ने हस्पिटलहरू
होइन, प्राइभेट स्कुलले, प्राइभेट स्कुलले यथार्थ छ के भन्नु भने
ल भनिदिनु पर्यो, 5वटा हस्पिटलको नाम भनिदिनु पर्यो लुट्ने।
पत्रकारले यथार्थ थाहा छ, पूर्व छाना ड्याङ ड्याङ भन्नुपर्ने, फेरि लगाउनु पर्ने हतकडी। भोलि परेपछि कोही पनि आउँदैन भने
कोही आएन अस्ति तपाईँलाई भेट्न?
आउनु पनि पर्दैन, आएन पनि आफैले धरौटी तिरे। सत्यको लागि चाहिँ एक दिन जित हुन्छ। मगरको छोरो छ नि, पछि हट्दैन।
तपाईँलाई चित्त दुख्या छ
किन चित्त, किन दुख्ने चित्त भने?
तपाईँलाई चित्त दुख्या
यो देश बचाउनु छ, यातायातको माग मुद्दा ल्याउनु छ। अनि छ नि यहाँ एक नम्बर यो प्रहरी छ नि, प्रहरीले जे पनि लागू गर्दा हुन्छ। किन होइन भने दैवी प्रकोप लाग्ने ठाउँमा चालकलाई ड्याङ्ग लगाएर उहाँ थुन्छन्, पेसेन्जरले उहाँ के चिज गरेको देख्दैनन्, चालकले कसरी गाडी चलाएर कति चाकमा ठेला परेछ भने थाहा हुँदैनन्।
प्रहरीहरू रिसाउला नि, त्यसो नभन्नु है।
रिसा के चाहिँ बिग्रिन्छ भने उनीहरू हाम्रो पाले बस्या। 1 लाख तलब सिपाहीको भनिरहेछ त।
तपाईँलाई फेरि आन्दोलनमा डन्ठ्याउने भयो अब।
कसलाई डन्ठाउने भने?
प्रहरीले।
किन डन्ठाउने भने?
आन्दोलन आज मात्रै हो कि अगाडि पनि जान्छ?
आन्दोलन जान्छ।
तपाईँहरू त यति थोरै हुनुहुन्छ, भोलि थाकेर भोलिबाट नआउने हो कि?
हामी जारी छ, हाम्रो अरू साथीहरू आउँछन् होइन, हाम्रो त्यो हुन्छ सर होइन। त्यही हो मेन कुरा भनेको सरकारलाई।
यो एउटा हामीले नबुझेको कुरा, तपाईँहरूलाई यो सरकारले जसरी कोटा खोलेर दरबन्दी खोलेर तपाईँहरू लोकसेवा जस्तो पास गरेर जानु पर्थ्यो होइन पहिला?
हामीले के भन्यौँ भने हामीलाई सरकारले सिधै हस्पिटलमा गएर काम दिए पनि भनेको छैनौँ। हामी आफ्नै योग्यताले आफ्नै परिश्रम गरेर पढेर लेखेर हामी पास गरेर जागिर खान्छौँ भन्दा पनि सरकारले हामीलाई कोटा दिँदैन भने हामीलाई बाटो त त्यो हामी के गर्न सक्छौँ?
योभन्दा अगाडिको वर्षमा यो कोटा थियो हो, यो कोटा खुल्ला
पहिला यो अहिले कोटा कस्तो थियो भने पहिला पनि थिएन, हामीले पहिला पनि थिएन, पोहोर सालहरू पनि थिएन। अहिले के भयो भन्दाखेरि 35 वर्ष यताको हाम्रो चाहिँ स्वास्थ्यतर्फ यति धेरै दरबन्दी खोल्यो सङ्घमा, सङ्घको चाहिँ 700 अब के अरे 700 977 कोटा भनेको यो 35 वर्ष यताको। हामी चाहिँ बालेन सरकारलाई यो कुराको लागि पनि धन्यवाद दिन्छौँ। हामीले सरकारलाई केही पनि गुनासो छैन। त्यत्रो कोटा खोल्दाखेरि मात्रै हाम्रो यो स्वास्थ्यतर्फको मेरुदण्डको रूपमा काम गर्ने कार्यरत ल्याब, फार्मेसी, एचए अनमीलाई किन एउटा पनि दरबन्दी खोलिएन भन्ने कुरा हाम्रो मेन पोइन्ट भयो क्या।
पर्याप्त मात्रामा भ्याकेन्सी निकाल्नु पर्यो, करार संरचनालाई खारेज गर्नु पर्यो, करार संरचनालाई सुनिश्चित होइन, करार संरचनालाई खारेज गरेर स्थायी दरबन्दी पदपूर्ति गर्नु पर्यो, करार संरचनालाई तुरन्त खारेज गर्नु पर्यो भन्ने हाम्रो माग हो, हाम्रो प्रतिबद्धता हो। र हरेक कर्मचारी HA, CMA, staff nurse, MBBS हरेक स्वास्थ्य कर्मीको हरेक कामप्रतिमा सेक्योर छैन, ऊ अनसेक्योर छ, त्यसमा पनि सुनिश्चित गर्नु पर्यो भन्ने हाम्रो माग हो हरेक कुरामा।
जस्तो सरकारले अहिले अब हामीलाई उत्पादन एउटा एक वर्षमा अहिले हाम्रो एचए पढ्ने हामीले हेर्ने हो भने हाम्रो 3वटा
पाइन्छ, गाउँ गाउँमा स्वास्थ्य पाइन्छ, एचएसीएमए चाहिन्छ, पारामेडिक्सलाई
बन्द गर, उचित दरबन्दी कायम गर, उचित दरबन्दी कायम गर, अन्यायपूर्ण दरबन्दी खारेज गर, अन्यायपूर्ण दरबन्दी खारेज गर, अन्यायपूर्ण दरबन्दी खारेज गर, स्वास्थ्य सेवा बचाऊ।
पाइँदैन, पाइँदैन, पाइँदैन। पारामेडिक्सको अधिकार खोज्न पाइँदैन, पाइँदैन, पाइँदैन। स्वास्थ्य कर्मीमाथि भेदभाव अन्त्य गर।
अन्याय नीति मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गाउँ गाउँमा स्वास्थ्य पाइन्छ, एचएसीएमए चाहिन्छ, एचएसीएमए।
यी सबैलाई के गर्ने हो त्यो तुरुन्त तत्काल अहिलेबाटै सुरु गरोस्, होइन भने यो समग्र एकैसाथ एउटै नारामा जोडेर हामी यो देशलाई अगाडि बढाउने पनि म बाध्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
क्यामेरा हाम्रो त्यस्तो भयो कि अगाडि गएर सबैले छेकियो कि पुरै कभर गरेर मिलेन। यो अहिले चाहिँ म अलि माथि गर्छु।
ब्यानर छोप्यो कि हजुरले गर्दा?
अधिकार खोज्न पाइँदैन, पाइँदैन, पाइँदैन। अधिकार खोज्न पाइँदैन, पाइँदैन, पाइँदैन। स्वास्थ्य कर्मीमाथिको विभेद बन्द गर, बन्द गर, बन्द गर। दरबन्दीमा न्याय दे, दरबन्दीमा न्याय दे,
दरबन्दीमा न्याय दे, दरबन्दीमा न्याय दे। करार प्रथा खारेज गर, करार।
त्यो त ठिक छ कि यसलाई अगाडि हात यहाँ अगाडि राखौँ ल। अलि माथि।